गुड मर्निङ, सबैलाई नमस्कार छ। Thank you so much वीर सरलाई, हामी सबैको लिडर, गाइड, जसले चाहिँ हामीलाई as a coach, as a mentor डिएक्सनमा यस्तो यसरी गर्नुपर्छ र यो खालको भूमिका आफ्नो ग्रोथको लागि, सँगै टिमको ग्रोथको लागि, म्युचुअल बेनिफिट, म्युचुअल ग्रोथको लागि यसरी काम गर्नुपर्छ भनेर हरेक दिन हामीलाई गाइडलाइन दिँदै गर्नुभएका हाम्रो मेन्टर लिडर वीर सरलाई धन्यवाद। सँगै तपाईँ सम्पूर्ण हेल्थ, वेल्थ, ह्याप्पिनेस र फ्रिडम डिएक्सन मार्फत हाम्रो जीवनलाई रूपान्तरण गर्नका लागि, ट्रान्सफर्मेटिभ जर्नीको लागि हरेक दिन जोडिराख्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र आजको यस सेसनमा मैले विचार गरेको चाहिँ एज अ ट्रेनिङकै केही मोडलहरू दिउँ भन्ने विचार गरेको, तर कुनै यहाँ कोही यहाँ नयाँ मिस म्याडमहरू अथवा सरहरू पनि हुनुहुन्छ। सो त्यही भएको कारणले म बेसिक कुराहरू, सामान्य डिएक्सनको इन्फर्मेसन र यो 2025लाई अब हामी न्यू रेजोल्युसनका साथ आफ्नो व्यवसाय बिजनेसलाई कसरी ग्रोथ गर्न सक्छौँ त, होइन? हामी हरेक वर्ष क्यालेन्डर बदलिन्छौँ, भित्ताको क्यालेन्डर त हामी हरेक वर्ष बदलिरहेको छ, हरेक महिना बदलिरहेको छ। तर हाम्रो जीवन भित्ताको क्यालेन्डर बदल्न जसरी बदलिरहेको छ कि छैन, होइन? हाम्रो नयाँ जीवन, नयाँ भित्तामा नयाँ क्यालेन्डर आएको जसरी हाम्रो जीवनको हरेक दिनहरू, हाम्रो जीवनका हरेक भागहरू चाहिँ हामीले नयाँ रूपमा चलाउन सकिरहेको छ कि छैन? या हामी क्यालेन्डर बदल्छौँ हर साल, होइन? हरेक वर्ष हामी क्यालेन्डर बदल्छौँ, तर हाम्रो जीवन चाहिँ उही पुरानो विगतको लामो समयदेखिको त्यही सोच, त्यही विचार, त्यही धारणा, त्यही काम र त्यही ढङ्गबाट गरिरहेको छ भने हाम्रो जीवन क्यालेन्डर बदलिएको जसरी पक्कै पनि बदल्नेवाला छैन, होइन? बदलिनेवाला छैन। क्यालेन्डर जसरी बदलिरहेको छ, हामीले हरेक महिना हरेक वर्ष क्यालेन्डर फालिरहन्छौँ, हामी हरेक महिना क्यालेन्डर, हरेक वर्ष क्यालेन्डर नयाँ ल्याउँछौँ। त्यसरी नै हाम्रो जीवनमा पनि साँच्चीकै हामीले नयाँपन आउनको लागि, नयाँपन ल्याउनको लागि पुरानो क्यालेन्डरलाई एक वर्षमा फुत्त फालेर नयाँ क्यालेन्डर ल्याएको जसरी हाम्रो जीवनमा कतिपय कुराहरू यस्तो हुन्छ जुन चाहिँ हामीलाई समातिरहेको छ, त्यसलाई सलक्क छोडेर हामीले नयाँ सुरुवात गर्नुपर्ने हुनसक्छ। सो आजको यो जेनरल सेमिनारमा अथवा जेनरल वेबिनारमा विशेष गरी डिएक्सनका सँग सम्बन्धित, डिएक्सनको प्रडक्टहरूबाट हाम्रो स्वास्थ्यसँग सम्बन्धित, किन भन्दाखेरि डिएक्सनले हाम्रो स्वास्थ्यलाई विशेष पहिलो प्राथमिकतामा राख्छ र त्यस अनुरूप नै डिएक्सनको हरेकको लागि फाइदाजनक छ, स्वास्थ्यको निमित्त फाइदाजनक छ। सबैजना सुनिराख्नु भएको छ, कतिजना सुन्नु भएको छ? हामी 13 जना छौँ। सबैजना सकेसम्म एक्टिभली, होइन, सबैजना, म चाहन्छु सबैजना भिडियोमा आउनु होला है। I would like to join with you all with your video। Video प्रेजेन्समा यहाँ सबैजना जोडिनु भयो भने मलाई खुसी लाग्छ र यो मेरो खुसीको कुरा हो। यहाँहरूलाई कस्तो लाग्छ? सकेसम्म सुन्नु मात्रै नगर्नु, सुन्नु मात्रै गर्नु हो भने तपाईँलाई काम छैन यो, होइन? तर तपाईँले राम्रो लागे कोही केही कुराहरू छ भने टिपोट गर्नुभयो भने त्यो मेरो लागि खुसीको कुरा हो, होइन? मेरो चाहिँ त्यो खुसीको कुरा हो है। मेरो खुसी तब हुन्छ जब तपाईँहरूले केही कुराहरू मैले दिएको कुराहरू नोट गर्नुहुन्छ। नोट सँगसँगै हाम्रो यादहरू बसिरहन्छ। तर नोट तपाईँले जहाँ गर्नुहुन्छ कि मोबाइलमा गर्नुहोस् कि मोबाइलमा सकेसम्म नगर्नु भन्छु, किन भन्दाखेरि मोबाइल भनेको त ह्याङ हुनसक्छ। त्यो तपाईँहरूले मोबाइल त हेर्दै हेर्दैन, जति फोटो खिचे पनि फोटो भनेको त हेर्दै हेर्दैन हामी, होइन? हामीले हेर्ने भनेको चाहिँ अहिले हेर्नलाई पनि हामीले टाइम दिनु पऱ्यो, होइन? मोबाइलमा भए पनि हेर्नु पऱ्यो, होइन? मोबाइलमा भए पनि हेर्नु पऱ्यो, नोटमा भए पनि हेर्नु पऱ्यो।
जसले हाम्रो जीवनलाई प्रोडक्टिभ बनाउँछ, होइन? त्यो भएको कारणले सबैजना, as I would like to in request, सम्पूर्णलाई म रिक्वेस्ट गर्न चाहन्छु, सकेसम्म भिडियोमा आउनुहोस्। हामी धेरै छैनौँ, जब हामी थोरै भए पनि हामी एक्टिभली सुन्यौँ भने यसले चाहिँ हाम्रो जीवनमा पक्कै पनि प्रोडक्टिभ दिन्छ, हाम्रो जीवनलाई अझै प्रभावकारी बनाउन मद्दत गर्छ। मेरो भोइस पक्कै आइरहेको हुनसक्छ र मेरो सेसनलाई म अगाडि बढाउन चाहन्छु। यस सेसनमा विशेष गरी डिएक्सनको प्रोडक्टको मार्फतबाट, डिएक्सनको प्रडक्ट मार्फत, डिएक्सनको सिस्टम मार्फत हाम्रो जीवनमा कस्तो प्रभाव पर्न सक्छ, परेको छ र अहिलेसम्मको उपलब्धिहरूको छोटो सारांशमा म यहाँहरूलाई उपलब्ध गराउनेछु है। यो अलि पुरानो सेसन भएको भए पनि हामीले गर्नुपर्ने बेसिक कुराहरू छ र यस सेसनमा हेल्थ र बिजनेस प्रोग्राम जुन चाहिँ हामीले डिएक्सनको प्रडक्टहरूबाट हामीले कसरी हामी हेल्दी बन्न सक्छ, कसरी हेल्दी भइरहेको छ, कसरी हामी हेल्दी हुन सक्छौँ र डिएक्सनको यो वेल्दी सिस्टमबाट, डिएक्सनको यो बिजनेस अवसरको सिस्टमबाट हामीले कस्तो खालको बिजनेस वेल्थ बेनिफिट पाउन सक्छौँ, वेल्थ बेनिफिट पाउन सक्छौँ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। मान्छेहरूको स्वास्थ्य समस्या, डिएक्सन कम्पनीको जुन चाहिँ जडीबुटीको राजाको रूपमा चिर परिचित छन्। सँगै डिएक्सन किन, कसले गर्ने, कसको लागि गर्ने र डिएक्सनमा हाम्रो सम्भावनाहरू कस्तो छ भन्ने कुराहरूको यहाँबाट यहाँहरूलाई केही जानकारीहरू र इन्फर्मेसनहरू प्राप्त गर्नुहुनेछ। म अगाडि बढाउँछु। सबै मान्छेहरूको चाहना, होइन, हामी सबै मान्छेको चाहना के हुन्छ भन्दाखेरि पहिलो कुरो त स्वास्थ्य, होइन? हाम्रो सबै मान्छेहरूको चाहना स्वास्थ्य, आफ्नो शरीर स्वस्थ रहने, परिवारको स्वास्थ्य राम्रो रहने अनि पैसा कमाइ राम्रो गर्न, राम्रो भएको हेर्न चाहन्छौँ हामी सबैजना, होइन? अनि समय, हामीसँग प्रशस्त समय भएको भए अथवा समय हामीसँग पर्याप्त भएको भए अथवा भएको समयमा आफूले चाहेको जुन समय भयो भने त्यो समय हामीले आफूले चाहेको ठाउँमा लगानी गर्न पाए, चाहेको ठाउँमा जान पाए अथवा चाहेको बेला कुनै पनि ठाउँमा हामीले सहजै रूपमा स्वतन्त्र तरिकाले जान पाए हुन्थ्यो भन्ने सबैको चाहना हुन्छ। आम मान्छेहरू, आम जीवनशैलीको चाहना चाहिँ यस्तो खालको हुन्छ। सुरक्षा, सेक्युरिटीको हिसाबले मलाई जबको सेक्युरिटी, फाइनेन्सियल सेक्युरिटी, होइन, हेल्थको सेक्युरिटी, सबै मान्छेले चाहिँ सुरक्षा खोजिरहेको हुन्छ, होइन? मान्छेहरू जागिर खान्छन्, पेन्सन, पहिला पहिला पेन्सनको कुराहरू धेरै आउँछ र अहिले पनि आउँछ, होइन? त्यो किन भन्दाखेरि चाहिँ हामी बुढेसकाल लागिसके पछाडि अथवा केही उमेर पार गरी भइसके पछाडि हामी अवकाश लिन्छौँ, काम गर्न सकिने अवस्था हुँदैन। त्यो बेलामा हामी कामबाट अवकाश अथवा रिटायर भइसके पछाडि पनि हाम्रो जीवनशैली सञ्चालनको लागि अथवा जीवनशैली बिताउनको लागि, अझ एक्सटेन्सन गर्नका लागि, जीवनशैलीलाई अझ सहज बनाउनका लागि हामीलाई हरेक महिना आउने अथवा हरेक वर्ष आउने कमाइको अवस्थाहरू कस्तो हुन्छ हो, त्यसको विषयमा मान्छेहरू चर्चा गर्छन्, मान्छेहरू सोध्छन्, मान्छेहरू यसको विषयमा चिन्तित गर्छन्, होइन, चिन्तन मनन गर्छन्। त्यो भएको कारणले गर्दाखेरि पनि मान्छेले पेन्सनको लागि जागिर खाने गर्छन्, होइन? त्यो पेन्सन आफू स्वस्थ नहुँदा अथवा आफ्नो अवकाश पछाडि, जब हामी आफ्नो अवकाश लिन्छौँ त्यस पछाडि पनि हामीलाई कमाइको सेक्युरिटी छ कि छैन। यदि हाम्रो मान्छेलाई अहिले इन्सुरेन्स किन गर्छ, होइन, इन्सुरेन्स, म इन्सुरेन्सको विज्ञापन गरिरहेको होइन, तर एउटा समय सापेक्ष रूपमा, समयको यो एउटा सन्दर्भिक रूपमा भन्दाखेरि मान्छे इन्सुरेन्सको किन गर्छन् भन्दाखेरि स्वास्थ्य भयो अथवा हामीलाई रोग लागिहाल्यो भने, हामी बितिहाल्यो भने अथवा हाम्रो शरीरमा बिरामी आयो भने कतिपयले उपचारको लागि इन्सुरेन्स गर्छ, कतिपयले शरीरको लागि इन्सुरेन्स गर्छ, होइन? त्यो किन गर्छ भन्दाखेरि चाहिँ त्यो एउटा प्रिभेन्सन अथवा यो एउटा सेक्युरिटीको हिसाबले, सेफ्टीको हिसाबले, सुरक्षा होस् अथवा यो भइहाल्यो भने यसको क्षतिपूर्तिको रूपमा यो होस् भन्ने हिसाबले चाहिँ मान्छेले बिमा गरिरहेको हुन्छ, इन्सुरेन्स गरिरहेको हुन्छ, होइन? त्यही भएर मान्छे भविष्यको लागि एउटा प्रिभेन्सन गर्नको लागि अथवा अझै सेफ्टीको हिसाबले चाहिँ मान्छेले यस्तो कामहरू गरिरहेको हुन्छ, यस्तो अब उपायहरू अप्नाइरहेको हुन्छ, होइन? त्यो भएको कारणले सबै मान्छेको यो चाहना छ, होइन? यसरी चाहिँ मान्छेहरू खोजिरहेको हुन्छ। तर मान्छेहरूको अवस्था भनेको चाहिँ अहिले फेरि फरक अवस्था छ, होइन? मान्छेको अवस्था अहिलेको सिचुएसनमा चाहिँ हरेक खानपानहरूको अवस्थाहरू फरक छ, खानपान नमिलिरहेको छ, जागिरहरूमा चिन्तित छ, जागिरहरूमा 12 घन्टा हामी यहाँ विदेशमा 12 घन्टा काम गरिराख्दाखेरि आफ्नो स्वास्थ्यलाई दिन समय पनि दिन सक्दैन, राम्रो खानपानहरू पनि खान सक्दैन, अनि समय पनि हुँदैन हामीसँग, होइन? परिवारसँग समय बिताउने फुर्सद छैन। यदि 12 घन्टा ड्युटी अथवा 15 घन्टा ड्युटी गरिराख्दाखेरि आफ्नो चाहेको समय आफ्नो परिवारलाई, चाहेको समय आफैलाई पनि दिन सक्ने स्थिति हुँदैन, होइन? त्यो हुँदाखेरि चाहिँ अब डिएक्सनको व्यवसायको डिएक्सनको कारणले गर्दाखेरि अब के हुनसक्छ त, यसको उपायहरू, यसको अवसरहरू कस्तो छ, त्यसको विषयमा हामी चर्चा गर्नेछौँ। डिएक्सनको बेसिक नलेजहरू भन्नुपर्दाखेरि डिएक्सन 1993, अहिले 31 वर्ष भएको छ। 1993बाट दातुक डाक्टर लिम सेओजिन भन्ने व्यक्तित्वले चाहिँ यहाँ कम्पनीको स्थापना गर्नुभएको हो। उहाँ मलेसियन, चिन मूलका मलेसियन नागरिक हुनुहुन्छ। मलेसियामा लामो समयदेखि उहाँको पुर्खादेखि नै, पहिलो पुर्खादेखि बस्दै आइराख्नुभएका हुनुहुन्छ, होइन? उहाँले इन्डियनको खडगपुरबाट चाहिँ आफ्नो दीक्षान्त हासिल गर्नुभएको छ। यो जुन चाहिँ जडीबुटीसँग सम्बन्धित विषयमा चाहिँ, यही विषयमा जुन चाहिँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित नै जुन खालको जडीबुटीहरू, होइन, मान्छेको शरीर र यो रातो च्याउ देखिरहेको रातो च्याउको सम्बन्धको बारेमा उहाँलाई पुरा पहिलादेखि नै, किन भन्दाखेरि जडीबुटीहरूमा सँग सम्बन्धित उहाँको बुवाले नै जडीबुटीमा काम गर्नुहुन्थ्यो, होइन? यो कम्पनी स्थापना गर्ने व्यक्ति जुन हाम्रो डाक्टर लिम हुनुहुन्छ, उहाँको बुवा पनि हर्बलिस्ट हुनुहुन्थ्यो, जुन चाहिँ हर्बलहरू जडीबुटीहरूको जङ्गलबाट खोजेर ल्याउने अनि त्यसले उपचार गर्ने, मान्छेहरूलाई उपचार गरिदिने गर्नुहुन्थ्यो, होइन? हामीलाई पनि थाहा छ, हाम्रो गाउँघरतिर खुट्टा भाँच्दाखेरि पनि, होइन, विभिन्न चोटपटक लाग्दाखेरि पनि जडीबुटीले अटोमेटिक उपचार गर्ने विधिहरू हाम्रो पुरानो बाउबाजेहरूसँग छन्, होइन? त्यो उपायहरू त्यस्तो उनीहरूले जडीबुटीबाटै विभिन्न उपचारहरू गर्ने गर्छन्। अब त्यस्तै नै डाक्टर लिमको बुवा चाहिँ यस्तै जडीबुटीहरू विशेष गरी रातो च्याउ जङ्गलबाट ल्याउने, यसले अनि उहाँले विभिन्न उपचारहरू, विभिन्न रोग लागेको व्यक्तिहरूलाई उपचार गर्ने गरिदिनु भएको उहाँले प्रत्यक्ष बाल्यकालदेखि नै देख्दै आउनुभएको। त्यसैले उहाँको रुचि नै यस विषयसँग सम्बन्धित भएर चाहिँ उहाँ इन्जिनियर हुँदा हुँदै पनि उहाँको पेसागत रूपमा चाहिँ उहाँ इन्जिनियर हुनुहुन्छ, होइन? बाई प्रोफेसन उहाँ इन्जिनियर हुनुहुन्छ उहाँको, होइन? तर इन्जिनियर हुँदा हुँदै पनि उहाँले हर्बलको अथवा यो मेडिसिनकोसँग सम्बन्धित कुराहरूलाई चाहिँ रिसर्च गर्न थाल्नुभयो। 1983देखि सुरुवात उहाँले स्टडी गर्न थाल्नुभयो यसको विषयमा, होइन? 10 वर्ष उहाँले अनुसन्धान गरिसके पछाडि, रिसर्च गरिसक्नु भए पछाडि चाहिँ 1993बाट डिएक्सन कम्पनीको यो मार्फत, डिएक्सन भन्ने कम्पनीको मार्फत चाहिँ यो रातो च्याउ गानोडर्मा भन्ने चाहिँ बनाएर आफैले कल्टिभेट प्रोडक्सन गर्न सुरु गर्नु भएर चाहिँ बिक्री गर्न सुरुवात गर्नुभयो र अहिले 31औँ वर्ष भइसकेको छ, होइन। अहिले ग्लोबल प्रेजेन्स चाहिँ अहिले डिएक्सन संसारभरि 180 प्लस, होइन, लगभग लगभग 184वटा देशहरूमा चाहिँ यसको प्रडक्टहरूको बिक्री वितरण गर्ने गर्दछ। एज ए अपरेटिङ सिस्टमका आधारमा नै प्रत्यक्ष बिक्री प्रणाली भनिन्छ, जसलाई चाहिँ नेटवर्क मार्केटिङ अथवा प्रत्यक्ष बिक्री, मलाई राम्रो लाग्यो, मैले प्रत्यक्ष रूपमा एकजना मान्छेले सिफारिस गरिदियो भने त्यस्तो खालको बिक्री प्रणालीलाई चाहिँ प्रत्यक्ष बिक्री प्रणाली भनिन्छ। यसमा कुनै विज्ञापनहरू हुँदैन, तपाईँहरूले बुझ्नुपर्ने कुराहरू। यसको बारेमा कतिपयले टिभीमा सुन्नुभएको पनि छैन, धेरैले रेडियोहरूमा विज्ञापन गरेको पनि छैन, होइन। त्यो मान्छेको बारेमा थाहा भएको मात्रै हुन्छ, मलाई थाहा भयो मैले सुनाउँछु। त्यसरी नै थाहा हुँदा हुँदा अहिले 184 कन्ट्री अथवा 180भन्दा बढी कन्ट्रीहरूमा, देशहरूमा चाहिँ यसको प्रडक्टहरू बिक्री वितरण सिस्टम वाइज लिगल्ली भइरहेको छ, होइन। अर्को डिएक्सन यसको भिजन के छ त भन्दाखेरि चाहिँ health and wealth for through Ganoderma and natural products भनेको चाहिँ स्वास्थ्य र समृद्धि। यसको कोर भिजन चाहिँ मान्छेको जीवनमा स्वास्थ्य र समृद्धि दुईटा आवश्यक छ, होइन। बाहिरी जीवनमा मान्छे बाहिरी रूपमा यो सांसारिक जीवनमा चाहिँ मान्छेको लागि स्वास्थ्य र समृद्धि आवश्यक छ। स्वास्थ्य हामी बाँच्नको लागि हाम्रो शरीर राम्रो किन चाहिन्छ भन्दाखेरि हामी स्वस्थ भएर जिउनको लागि, र समृद्धि किन चाहिन्छ भन्दाखेरि चाहिँ बाहिरी दुनियाँमा यो इन्टरनल एक्सटर्नल वर्ल्डमा चाहिँ, एक्सटर्नल संसारमा चाहिँ यो बाह्य दुनियाँमा चाहिँ हरेक कुराहरूमा ब्यालेन्सका साथ आफू जिउनु पनि पर्यो, सर्भाइभ पनि गर्नु पर्यो र आफ्नो रिलेटिभ्सहरूलाई पनि त्यही अनुरूपले सर्भाइभ गर्न सिकाउनु पर्यो। त्यसको लागि चाहिँ मान्छेको आवश्यकता भनेको स्वास्थ्य र समृद्ध हो। त्योलाई नै एउटा कोर भिजनको रूपमा डिएक्सनले सुरुवात गरेर चाहिँ अहिले संसारभरिको मान्छे जो रोगी छन्, गरिब छन्, हो त्यस्तो मान्छेहरूलाई, रोगी मान्छेहरूलाई समृद्ध स्वास्थ्य बनाउनको लागि र अवसर खोजिरहेको हामी जस्तो नर्मल मान्छेहरू, निम्न वर्गको मान्छेहरूलाई एउटा वेल्थको सिस्टममा अगाडि बढ्नको लागि, सामान्य मान्छेलाई पनि एउटा व्यवसायको रूपमा सुरुवात गर्नको लागि चाहिँ डिएक्सन कम्पनीले यसरी हामीलाई मौका दिइरहेको छ, होइन। यसको मौकाको अनुरूप यहाँहरू पनि आज यो सुन्नलाई आउनुभएको छ, होइन। सबैजनालाई बधाई छ। कतिजना सुन्दै हुनुहुन्छ च्याट बक्समा च्याट गर्न सक्नुहुन्छ है। कतिजना एक्टिभ हुनुहुन्छ, म यसो म्यास च्याटहरू पनि गर्नुहोला। हामी अहिले 14जना छौँ। ओके, अब म अगाडि बढाउँछु। त्यो सँगसँगै डिएक्सनले गर्ने रिकग्नाइजेसन अवार्डहरू चाहिँ डिएक्सन हरेक सर्टिफिकेट कम्पनीहरू, सर्टिफिकेट अर्गनाइजेसनहरूबाट चाहिँ सर्टिफाइड छ। जस्तै सर्टिफिकेटको एउटा अर्गनाइजेसन, एउटा संस्था भनेको चाहिँ आइएसओ हो, होइन। आइएसओ, जिएमपी, होइन, त्यसै टिजिए हलाल जस्ता हरेक सर्टिफिकेटबाट चाहिँ हाम्रो प्रडक्टहरू, डिएक्सनको प्रडक्टहरू सर्टिफाइड छन्। त्यही भएको कारणले हरेक मान्छेले यसको प्रडक्टहरू सेवन गर्न मिल्छ, खान मिल्छ र युज गर्न मिल्छ। अनि अर्को चाहिँ हामीले बुझ्नुपर्ने अर्को एउटा डिएक्सनको युनिक सेलिङ पोइन्ट चाहिँ वान वर्ल्ड वान मार्केट। अघि नै मैले भने हामी संसारभरिको 184 भन्दा बढी देशहरूमा चाहिँ हाम्रो प्रडक्टको बारेमा प्रमोट गर्न सक्छौँ। हाम्रो बिजनेस आफ्नो थ्रुबाट, मेरो मार्फतबाट मैले हरेक देशहरूमा यसको प्रडक्टको बारेमा चर्चा गर्न सक्छौँ, भन्न सक्छौँ। यहाँले पनि आफ्नो तर्फबाट, तपाईँको आफ्नो तर्फबाट हरेक देशमा यसको बारेमा प्रमोट गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, होइन। त्यो भने बापत चाहिँ तपाईँहरूलाई धेरै थोरै बिजनेसको हिसाबले प्रोफिटहरू अथवा कमिसन, इन्सेन्टिभहरू बोनसको रूपमा कम्पनीले हामीलाई दिने गर्दछ, होइन। अब लो इन्भेस्टमेन्ट, यसमा इन्भेस्टमेन्टको कुरा खास किन आयो भन्दाखेरि चाहिँ हुन त यो इन्भेस्टमेन्ट होइन, किन भन्दाखेरि तपाईँ हामीले खाएको कफीको अथवा प्रयोग गरेको साबुनको, चियाको नै खर्च नै इन्भेस्टमेन्ट हुन गयो। त्यही भएको कारणले यसलाई नै इन्भेस्टमेन्ट मानेर यसलाई लो इन्भेस्टमेन्टको रूपमा भन्ने गर्छ। यति गर्दा गर्दा पनि तपाईँले हामीले यहाँबाट पाउने रिटर्न्स अथवा बेनिफिट्स चाहिँ हाई छ, होइन? हामीले डेली खर्च भइरहेको पैसा अथवा खर्चलाई नै डिएक्सन कम्पनीको ब्रान्डमा लगानी गर्दाखेरि तपाईँ हामीलाई यसलाई इन्भेस्टमेन्ट लगानीको रूपमा हुन गयो, स्वास्थ्यमा लगानी भयो, होइन? खानामा लगानी भयो, आफूले खाएको चिज पनि लगानी हुन गयो। तर अरू चिजमा नर्मल बजारमा हामीले आफूले खाएको चिज खर्च हुन जान्छ। तपाईँले बजारमा गएर चामल किनेर खानुभयो, खर्च भयो, तेल किनेर खानुभयो, खर्च भयो, होइन? नुन किनेर खानुभयो, खर्च भयो। तर डिएक्सनबाट नुन किनेर खानुभयो, त्यो इन्भेस्टमेन्ट भयो। डिएक्सनको प्रडक्टहरूमा तपाईँले तेल किनेर खानुभयो, खाने तेल किनेर खाने भयो, तपाईँको इन्भेस्टमेन्ट हुन गयो, लगानी हुन गयो। त्यो लगानी केही न केही रूपमा हामीले लगानी गरिसके पछाडि त्यहाँबाट इन्कम आउँछ, रिटर्न आउँछ। त्यो के हो? हामीलाई रिटर्न्सको रूपमा पैसा आउँछ, प्रोफिट आउँछ। हो, थोरै रूपमा हामी आफूले खाइरहेको तेलको बजारलाई चेन्ज गरिदिने, होइन? पहिला हामी तेलको बजारमा विभिन्न नाम गरेको तेलहरू खान्थ्यौँ, अब डिएक्सनको राइस ब्रेन ओइल खाने र डिएक्सनको कोकोनट ओइल खाने, होइन? पहिला हामी कपालमा लाउने तेलहरू, होइन, क्रिमहरू अन्य अन्य ब्रान्डको क्रिमहरू लाउँथ्यौँ। अब चाहिँ डिएक्सनको ब्रान्डको के कपालमा लाउने तेल, बजारमा पाउने क्रिमहरू सट्टा डिएक्सनमा भएको क्रिमहरू, लोसनहरू र टाउकोमा लाउने गानो मसाज ओइलहरू लाउनु हो भने त्यहाँ हाम्रो के भयो? लगानी भयो। त्यो लगानी अनुरूप हामीलाई कम्पनीले बोनस कमिसनको रूपमा हाम्रो डेली खर्च भइरहेको चिजलाई पनि हामीलाई पैसा फेरि रिटर्न दिने गर्छ, होइन? स्वास्थ्यको हिसाबले राम्रो हुनुभयो, होइन? यसको तेलहरूलाई हाम्रो स्वास्थ्यको लागि राम्रो गर्छ, यसको नुन हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ, होइन? बजारमा पाउने आयो नुनहरू चाहिँ अहिले समस्या आएको छ, क्यान्सर बनाउने तत्त्व नै मेन गरी त्यही आयो नुनमा भेटिएको छ भनेर चाहिँ विभिन्न रिसर्चहरू आउने गर्छ। हो, त्यस्तो जोखिमहरूलाई निर्मूल बनाउनको लागि डिएक्सनको हिमालयन साल चाहिँ आइसकेको छ, डिएक्सनले ल्याइसकेको छ। त्यो हो कारणले यस्तै यस्तै ब्रान्ड चेन्ज गरिदिने, मार्केट चेन्ज गरिदिने, प्रयोग गर्ने सामानको वस्तुलाई परिवर्तन गरिदिने, यी गर्दाखेरि पनि हाम्रो जीवनलाई स्वास्थ्य, समृद्धि, खुसी अथवा जे जे भयो भने हामीलाई चाहिने, आम मान्छेहरूलाई के चाहिन्छ? स्वास्थ्य चाहिन्छ। आम मान्छेहरूलाई के चाहिन्छ? पैसा चाहिन्छ, कमाइ चाहिन्छ, होइन? आम मान्छेहरूलाई के चाहिन्छ? समय चाहिन्छ, होइन? सेक्युरिटी, जब सेक्युरिटी चाहिन्छ, स्वास्थ्य रोगबाट सेक्युरिटी, होइन? जागिरबाट सेक्युरिटी, पैसाको सेक्युरिटी, वेल्थको सेक्युरिटी, के चाहिन्छ? यी सम्पूर्ण चिज चाहिन्छ। हो, सम्पूर्ण चिज चाहिनको लागि पहिलो कुरो त हाम्रो हेल्थ हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो। स्वास्थ्य बनाउनको डिएक्सन प्रडक्टले गर्छ। अनि सँगसँगै वेल्थ समृद्ध भइसके पछाडि हामीसँग प्रशस्त पैसा छ, वेल्दी छ, हामी समृद्धि छौँ भने हामी पैसाको लागि जागिर खानु परेन। त्यो जागिर खानु नपरेको बेलामा हाम्रो समय प्रशस्त हुन्छ। समय भइसकेपछि हामी इन्भेस्टमेन्ट गर्न सक्यौँ, त्यो समय हामीले सिग्नललाई लगानी गर्न सक्यौँ, त्यो समय हामी टुर एन्ड ट्राभलको लागि समय के अरे इन्भेस्ट गर्न सक्यौँ, होइन? हामीसँग एज अ we हामी मान्छेलाई भइसकेको यो समयलाई प्रोडक्टिभ चिजहरूमा लगानी गर्न सक्छौँ, होइन? त्यो कारणले त्यो चिजहरू चाहिँ डिएक्सन प्रडक्टले गर्छ, होइन? डिएक्सनको सिस्टमले गर्छ। हेल्थ प्रडक्ट अघि नै कुरा आयो, ट्रस्टेड एन्ड प्रुभन, होइन? डिएक्सनको प्रडक्ट चाहिँ अलरेडी ट्रस्टेड छ, अलरेडी प्रुभन छ, होइन? यसको प्रडक्टहरू खाइसकेर पछाडि मान्छेलाई विभिन्न समस्या, शारीरिक समस्याहरूलाई, मानसिक समस्याहरूलाई ठिक भएको अलरेडी प्रुभन, टेस्टेड, प्रुभनहरू टेस्टिमोनियलहरू हामीसँग छन्। Sustainability, ethical and eco friendly, होइन? भनेको चाहिँ डिएक्सनको प्रडक्टहरू उत्पादन गर्ने क्रममा यदि हामी मलेसियामा छौँ, अहिले नेपालमा पनि हाम्रो फ्याक्ट्री बनिरहेको छ, त्यहाँ गएर हेर्नुभयो भने त्यो उत्पादन गर्दाखेरि, प्रोसेस गर्दाखेरि अथवा उत्पादन प्रक्रियामा चाहिँ कुनै पनि किसिमको केमिकलहरू, कुनै पनि किसिमको प्रदूषणहरू चाहिँ हुँदैन त्यहाँ, होइन? एकदमै इको फ्रेन्डली छ, इथिकल छ।
त्यो भएको कारणले गर्दा डिएक्सन प्रडक्टहरूको मेन स्ट्रङ पोइन्टहरू, डिएक्सन बिजनेसको, डिएक्सनको बारेमा, डिएक्सन कम्पनीको स्ट्रङ पोइन्टहरू चाहिँ त्यो छ, होइन। Strong community, supportive global network भनेको चाहिँ संसारभरिको नेटवर्कहरू चाहिँ एज अ वान फ्यामिली चाहिँ हामी काम गरिरहेका छौँ, होइन। हामी अहिले विभिन्न ठाउँमा छौँ, नेपालीहरू नै भए पनि हामी अहिले मलेसियामा छौँ, नेपालमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ र अन्य विभिन्न देशहरूमा छौँ। भइसके पछाडि पनि हामी ग्लोबल्ली वान फ्यामिलीको रूपमा चाहिँ काम गरिरहेको छौँ। डिएक्सन व्यवसाय भनिसकेपछि अमेरिका पनि एउटै हो, नेपालमा पनि एउटै हो, मलेसियाको पनि एउटै हो, गल्फ खाडीको देशहरू पनि एउटै हो। यो तरिकाले चाहिँ डिएक्सनले हामीलाई वान वर्ल्डको रूपमा, एउटै बजारको रूपमा विश्वभरि आफ्नो अपरेटिङ सिस्टमहरू चलाइरहेका छन्। त्यसको फाइदा चाहिँ हामीले लिन सक्छौँ। हामी यहाँ बसेर संसारका हरेक देशको मान्छेहरूलाई डिएक्सन प्रडक्टहरूको बारेमा प्रमोट गर्न सक्छौँ, होइन। त्यो चाहिँ हामी यो डिएक्सन मार्फत मात्रै सम्भव छ, होइन। किन भन्दाखेरि चाहिँ हामी एउटा नेपालीहरूको, कतिपय नेपालीहरू एकदमै है नेपालको चिजहरू उत्पादन प्रयोग गर्नुपर्छ, नेपाली आफ्नो आफ्नो देशको सामान प्रयोग गर्नुपर्छ भन्छन्। प्रयोग गर्नुपर्छ राष्ट्रियताको हिसाबले ठिक छ, तर स्वास्थ्यको लागि राम्रो हुने चिज हुनु पर्यो। नेपालकै भयो भने स्वास्थ्यलाई नराम्रो चिज हुने चिज त खानु भएन, खाइराख्नु भएन, होइन। त्यो भएको कारणले त्यो चाहिँ खोक्रो एउटा राष्ट्रवादको कुरा मात्रै हो, तर वास्तविक रूपमा त्यो कुरा सब अहिले कुनै पनि हालतमा लागु हुन सक्छ। म अब राष्ट्रियताको कुरा गर्छु, अब मलाई फेसबुकको म प्रयोग गर्दिनँ भने सबै मान्छेसँग फेसबुकै छ, हरेक व्यक्तिसँग फेसबुक छ, टिकटक छ, युट्युब छ, होइन, सोसल मिडियाहरू छ। अहिले हामी जुम प्रयोग गरिरहेको छौँ। मेरो नेपालको होइन, म त जुम प्रयोग गर्दिनँ भन्यो भने मैले तपाईँसँग यसरी बोल्न पाउँछु होला त? पाउँदिनँ नि त, होइन। त्यो भएको कारण अब यो खोक्रो राष्ट्रवादी भन्ने कुराहरू चाहिँ, राष्ट्रवादको कुराहरू चाहिँ त्यो काम छैन। किन भन्दाखेरि ग्लोबलाइजेसनमा यो अहिलेको दुनियाँमा चाहिँ हरेक ठाउँको चिजहरू चाहिँ एकरूपतामा प्रयोग गर्न गरिरहेको छ। त्यो गर्न पनि पर्छ, किन भन्दाखेरि राम्रो चिजलाई युज गर्नु पर्यो, प्रयोग गर्नुपर्छ, त्यो सम्भव छैन, होइन। अब त्यो भएको कारणले हामीले अब त्यो चिजलाई चाहिँ बरु हामीले सोच्नु पर्यो भने त हाम्रो देशको चिजलाई पनि कसरी ग्लोबल्ली एक्सपान्ड गर्ने भन्ने चिज पो सोच्नु पर्यो त। त्यो त होइन, त्यो हाम्रो देशको मान्छे छ, 8 बिलियनभन्दा बढी मान्छेहरू छन्। 8 बिलियन मान्छेले प्रयोग बढी गर्दाखेरि हामीलाई पैसा बढी आउँछ कि होइन? हाम्रो 3 करोडले मात्रै प्रयोग गर्दाखेरि हामीलाई पैसा बढी आउँछ। अभियसली हामीले 8 बिलियन मान्छेले एक एक बिलियन, एक एक रुपियाँ मात्र आयो भने 8 बिलियन पैसा चाहिँ हामीलाई आयो। त्यसरी हामीले ग्लोबलको रूपमा चाहिँ डिएक्सनले एक थोरीलाई तिमीले यो बिजनेसको बारेमा प्रमोट गर्न सक्छौ, तिमीले पसल खोल्नु पर्दैन, तिमीले स्टोर पनि खोल्नु पर्दैन, कुनै पनि अफिस खोल्नु पर्दैन, तिमी आफू व्यक्ति आफै पनि तिमी डिएक्सन जस्तै हो, तिमी आफू भएपछि कुनै पनि अफिस चाहिँदैन भनेर चाहिँ डिएक्सनले हामीलाई त्यत्रो खालको फेसिलिटिज हामीलाई दिएको छ, होइन। यसको प्रयोग गरेर चाहिँ हामीले यसको फाइदा लिने हो कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी अमेरिका जान्छौँ भने हामीले अमेरिकामा पसल खोल्नु परेन, डिएक्सन अलरेडी अमेरिकामा छ, होइन। हाम्रो मान्छेहरू अमेरिकामा छ भने हामी गएर त्यहाँ अफिस खोलेर दिएर सामान राख्नु परेन, अलरेडी डिएक्सन त त्यहाँ छ त, होइन। यति सजिलो छ त अहिले हामीले वान वर्ल्ड वान मार्केट। यो किन सजिलो छ? वान वर्ल्ड वान मार्केटकै कारणले हो, अरू कम्पनीहरूमा सम्भव छैन यो, होइन। त्यो भएको कारणले हामी दुबईमा छौँ, मैले दुबईमा हाम्रो मान्छेहरूलाई त्यहाँ प्रडक्ट खुवाइरहेको हुन्छ, साउदीमा खुवाइरहेको हुन्छ, कुवेतमा खुवाइरहेको हुन्छ। म यहाँ छु, मैले त्यहाँ मेरो मान्छेलाई मैले घरमै लगेर प्रडक्ट दिइदिन्छ। किन भन्दाखेरि यही वान वर्ल्ड वान मार्केटको कारणले, डिएक्सनको वान वर्ल्ड वान मार्केटको यो पावरले गर्दाखेरि नै हामीले यहाँ बसेर संसारभरिको हरेक मान्छेलाई डिएक्सनको प्रडक्ट उपलब्ध गर्न सक्छौँ। अरू ठाउँमा हामीले यो सम्भव छैन। म यहाँ कसरी सम्भव छ? यसो सोच्नु त, हामी यहाँ छौँ, दुबईमा बसेको मान्छेलाई हामीले डिएक्सनको प्रडक्ट कुनै एउटा सामान उपलब्ध गर्न सक्छौँ होला अरू कुनै पनि ठाउँमा हो भने हाम्रै सामान पनि हामी दिन सक्दैनौँ। तर डिएक्सनले यति सजिलो बनाइदिएको छ वान वर्ल्ड वान मार्केटको कारणले गर्दाखेरि हामी यहाँ बस्छौँ, इन्डियाको मान्छेलाई हामी प्रडक्ट दिन सक्छौँ, होइन। नेपालमा नेपालीहरूलाई नेपालको हरेक ठाउँमा हामीले प्रडक्ट दिन सक्छौँ। के कारणले भन्दाखेरि यही वान वर्ल्ड वान मार्केट, यो युनिक युनिक चिजले गर्दाखेरि नै हामीलाई यति सजिलो छ है, होइन? त्यो भएको कारण यो चिजलाई प्रयोग गरेर चाहिँ हामी ग्लोबल्ली हाम्रो यो लिभरेज गर्ने, अझ हामी लिभरेजिङको लागि अहिलेको अनलाइन सोसियल मिडियाहरूलाई हामी प्रयोग गर्नु होइन। त्यसको लागि पनि छुट्टै ट्रेनिङ मैले डिजाइन गरेको छु, how to fastest 20x growth, fastest growth in your this 2025, होइन? यो 2025मा कसरी चाहिँ 20 गुणा हामी ग्रोथ गर्ने, होइन? 20 गुणा नगरीसम्म त हुँदैन, किन भन्दा क्राउन एम्बेसडर बन्नु छ। क्राउन एम्बेसडर बन्नको लागि 20 जना डायमन्ड चाहियो, होइन? त्यो बेला 20x ग्रोथको लागि चाहिँ हामीलाई के गर्नुपर्छ भन्ने कुराहरूमा एउटा मेन चिज चाहिँ लिभरेजिङ the social media छ क्या। लिभरेजिङ the social media भनेको चाहिँ हामीले हाम्रो बिजनेसलाई अझ लिभरेज गर्नको लागि, अझ सहज बनाउनको लागि सोसियल मिडियाहरूलाई प्रयोग गर्नु पऱ्यो, होइन? मसँग यस्तै धेरै उदाहरणहरू धेरै छन् सोसियल मिडियाका, किनभने सोसियल मिडियाकै कारणले गर्दाखेरि पनि धेरै हामीले अहिले वान ओ वान मार्केट, डिएक्सनको वान ओ वान मार्केटलाई प्रयोग गर्न सम्भव भइरहेको छ, होइन? किनभने दुबईको मान्छेलाई पनि कन्ट्याक्ट गर्नु पऱ्यो नि त। कन्ट्याक्ट गर्नलाई वाट्सएप चाहियो, अथवा फेसबुकमा जोडिनु पऱ्यो, अथवा टिकटकमा जोडिनु पऱ्यो, होइन? दुबईको मान्छे, कुवेतको मान्छे, अमेरिकाको मान्छे, होइन, युरोपको मान्छेसँग जोडिने माध्यम भनेको चाहिँ हामीलाई अहिले सोसियल मिडियाले एकदम राम्रो काम गरिरहेको छ, होइन? त्यसको पनि भरपुर प्रयोग गर्नु पऱ्यो, होइन? त्यसरी चाहिँ हामीले आफ्नो ग्रोथको लागि प्रयोग गर्न सक्छौँ है। हाम्रो टिमको लागि, हाम्रो यो व्यवसाय वान वर्ल्ड वान मार्केटकै कुराले गर्दाखेरि, त्यही विशेषताको, डिएक्सनको यही विशेषताको कारणले गर्दाखेरि हामीले एक ठाउँमा बसेर संसारभरिको मान्छेलाई हाम्रो डिएक्सनको प्रडक्टहरू दिन सक्छौँ र यस बिजनेसको बारेमा हामीले भन्न सक्छौँ, होइन? यसको युनिक पोइन्टलाई चाहिँ हामीले समातेर चाहिँ यसको फाइदा उठाउनु पर्यो है। अब नेक्स्टमा जाउँ हामी। ओके, सुन्दै हुनुहुन्छ नि? कतिजनाले सुन्दै, एक्टिभली सुन्दै हुनुहुन्छ? कतिजनाले मेसेज गर्नु त, तत्काल मेसेज गर्नु त, कतिजनाले सुन्दै हुनुहुन्छ? कतिजना सुन्दै हुनुहुन्छ भिडियो? ओके, सबैजना भिडियो अफमै हुनुहुन्छ कि कतिजना सुन्दै हुनुहुन्छ? ल, कतिजनाले भिडियोमै हुनुहुँदो रहेछ, खुसी लाग्यो। ल, अझै पनि भिडियोमै हुनुहुन्छ। सबैजना भिडियोमै आउनुभयो भने चाहिँ एकदमै क्लियरली सुन्न पाउनुहुन्छ, होइन? हजुरलाई टिप्नुपर्ने कुराहरू टिप्नु होला, किन भन्दाखेरि यो तपाईँ हामीले कसैले भन्नु पर्यो भने, जस्तै हाम्रो मान्छेहरूलाई अब डिएक्सनको बारेमा कसरी भन्ने, के भन्ने भनेर भन्ने, यसको स्ट्रङ पोइन्टहरू चाहिँ यही नै हो है। यहीँ एक ठाउँमा बसेर हामीले संसारभरि एउटा रजिस्ट्रेसनबाट, नेपालमा तपाईँले फर्म भर्नुभयो, तपाईँले मेम्बरसिप कार्ड लिनुभयो, आइडी लिनुभयो, त्यो मेम्बरसिप आइडी तपाईँको विश्वभरि पुग्यो। अब तपाईँ अमेरिकामा जाँदाखेरि त्यही आइडीले काम गर्छ, युरोपमा जाँदाखेरि त्यही आइडी काम गर्छ, मलेसियामा आउनु हुँदाखेरि पनि, नेपालमा हुँदाखेरि, इन्डियामा हुँदाखेरि पनि, दुबईमा, कतार, मलेसिया जहाँ भए पनि त्यही आइडीले विश्वभरि काम गर्छ। एउटै आइडीले, होइन, एउटा रजिस्ट्रेसनबाट विश्वभरि काम गर्छ, होइन? यस्तो खालको युनिक कम्पनी हामी आबद्ध छौँ। यसको फाइदा उठाउनलाई चाहिँ सोसल मिडियालाई चाहिँ लिभरेज गर्नु पर्यो, होइन? सोसल मिडियाको थ्रुबाट एउटा म्यासेज मात्रै होइन, सोसियल मिडियामा तपाईँ हामीले फेसबुकमा, टिकटकमा हालिदिनु भयो भने त, मैले अस्ति को भिडियोहरू जस्तै यो मुटु रोगको हाम्रो सुन्जित भाइको स्टोरी र हाम्रो हस्तबहादुर तामाङ, हाम्रो रोहित सरको मित बुवा, उहाँको स्टोरीमै क्याचअप गरेर चाहिँ सेयर गरेको भिडियो लगभग लगभग टिकटकमा 15,000 भन्दा बढी मान्छेले हेर्नु भएको छ, होइन? त्यो भिडियोमा हेर्दाखेरि चाहिँ मलाई धेरै मान्छेले म्यासेज गर्नुभएको छ। मलाई लगभग लगभग 6-7 जना मान्छे त्यही डिएक्सनको त्यही भिडियो एउटा भिडियो गर्दाखेरि चाहिँ जोइन हुनुभएको छ, मसँग जोडिनु भएको छ, होइन? मसँग अहिले इपोमा त्यसको मसँग मेम्बरसिप लिनुभएको अथवा इपोमा जोडिनु भएको छ, होइन? यस्तै सेलाङ्गरमा, जोहोरबाट, होइन, त्यसरी पेनाङबाट कन्ट्याक्ट हामीले यस्तै सानो एउटा भिडियो मैले हालिदिएर गर्दाखेरि 15,000 मान्छेले हेर्न पाउनुभयो कि होइन, 15,000 जनाले हेर्नुभयो, 15,000 पटक हेर्नुभयो भनिसके पछाडि सोसियल मिडियाले त हाम्रो कामलाई यति सहज बनाइदिएको छ, त्यसको सहजलाई चाहिँ हामीले प्रयोग गर्नु पर्यो होइन। त्यसलाई चाहिँ लिभरेज भन्छ क्या होइन। पहिला पहिला त्यो घिर्नी भन्छ नि, घिर्नीलाई लिभरेज भन्ने हो कि। घिर्नी भनेको चाहिँ जस्तै अहिले पङ्ग्राले पनि हामीलाई, गाडीको पाङ्ग्राले पनि लिभरेज गरिरहेको छ नि त हाम्रो टाइमलाई, छिट्टो तीव्र गतिमा पुगिरहेको छ नि त। हामी छोटो, हामीले हिँडेर गयो भने छोटो हुन्थ्यो, एकदम छोटो हुन्थ्यो। लिभरेजले गर्दाखेरि गाडीको पाङ्ग्रा तीव्र गतिमा कुदिएको कारणले गर्दा हामीलाई छिटो पुगेको छ, हाम्रो काम छिटो भएको छ। हो त्यस्तै हाम्रो डिएक्सन व्यवसायलाई पनि अझै लिभरेज गर्ने हो भने, अझै छिटो पुग्ने हो भने चाहिँ यस्तै सोसल मिडियाहरू टिकटक होइन, युट्युब र फेसबुकमा हाम्रो व्यवसायको बारेमा इन्डाइरेक्टली हामी प्रमोट गर्न सक्छौँ हामी। त्यसलाई लिभरेजिङ गर्नु पर्यो होइन, सहज बनाउँछ हाम्रो कामलाई होइन। त्यसरी हामी गर्न सक्छौँ है, त्यसरी गर्नुपर्छ। ओके, त्यसरी चाहिँ हामीले गर्न सक्छौँ है। यो वान वर्ल्ड वान मार्केट पावर एकदमै ठुलो छ। यो कारणले गर्दाखेरि हामी अहिले यहाँ जोडिरहेका छौँ। यसको फाइदा चाहिँ हामीले भरपुर, सबभन्दा धेरै फाइदा के को उठाउनुपर्छ भन्दाखेरि वान वर्ल्ड वान मार्केटकै फाइदा उठाउनुपर्छ होइन। हाम्रो डिएक्सनको लेजेन्ड व्यक्तित्व, मिडल इस्टको फर्स्ट क्राउन एम्बेसडर हाम्रो फतमे घानीजीले भन्नुहुन्छ, उहाँले चाहिँ हरेक देशबाट उहाँको 20वटा डायमन्ड क्वालिफाइड हुन्छ भन्छ कि, 20वटा देशबाट 20वटा डायमन्ड उहाँ।
Hello, good morning. Shyam सरको नेट कनेक्टिङ फेल भएको जस्तो छ। सो सबैजना सुनिरहनु भएको छ नि है हजुरहरूले? एकैछिनमा जोडिनुहुन्छ हुन्छ होला है त, हामी एकछिन वेट गरौँ। उहाँले धेरै राम्रो विषयवस्तु डिएसएनको चाहिँ मेन मेन पोइन्टहरू चाहिँ गर्दै हुनुहुन्थ्यो, जुन चाहिँ डिएसएनको चाहिँ एकदमै स्ट्रङ पक्षहरू, स्ट्रङ पोइन्टहरू हो, जुन अरू कम्पनीहरूमा यो खालको चाहिँ कुराहरू हुँदैन। सो त्यो भएकोले श्याम सरले एकदमै युनिक पोइन्टहरू चाहिँ तपाईँहरूले चाहिँ पक्कै पनि नोट गर्नुभयो होला। जो जति पनि लिडर साथीहरू हुनुहुन्छ तपाईँहरूले एकदमै काम लाग्छ। तब मान्छेहरूले सेयर गर्नको लागि तपाईँ हामीसँग पोइन्टेड कुरा हुनुपर्छ र एकदमै इथिकल कुरा र साँच्चीकै रियल कुरा हुनुपर्छ। र डिएसएनको चाहिँ हामीसँग धेरै कुराहरू छन् होइन, त्यो भएकोले त्यो मध्येमा डिएसएन कम्पनीको प्रोफाइलकै बारेमा उहाँले चाहिँ धेरै कुराहरू एकदमै स्ट्रङ पोइन्टहरू जुन चाहिँ हामी डिएसएन बिजनेसलाई कसरी ग्लोबल्ली एक्सपान्ड गर्न सकिन्छ भनेर चाहिँ उहाँले धेरै कुराहरू सेयर गर्दै आइरहनु भएको छ। कतिजना सुन्नुभयो उहाँको कुरा, कस्तो लागिरहेछ अहिलेसम्म तपाईँहरूलाई? तपाईँहरूलाई आफ्नो चाहिँ तपाईँको मेसेज टाइप गर्नु होला तपाईँलाई यदि सम्भव छ भने, किनभने उहाँको चाहिँ डिएसएनको यात्रामा चाहिँ धेरै उहाँले चाहिँ एकदम निरन्तरतादेखि जुन समयदेखि उहाँले डिएसएन गर्नुभयो अहिलेसम्म उहाँको कन्सिस्टेन्सी रूपमा चाहिँ एकदमै लागि पर्नु भएको छ। हिजोको दिनमा सुरुवाती अवस्थामा उहाँले आफ्नो स्किललाई डेभलप गर्नुभयो, गर्दा गर्दै चाहिँ तब उहाँले चाहिँ बिस्तारै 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 चाहिँ टिम डेभलप गर्नुभयो। सुरुमा कसैले पत्याएन, कसैले मानेन, बिस्तारै बिस्तारै चाहिँ टिम डेभलप गर्नुभयो, आफूलाई उहाँले चेन्ज गराउनुभयो। सो श्याम सर फेरि जोडिसक्नु भएको छ। श्याम सरलाई फेरि पनि आफ्नो चाहिँ सेसन कन्टिन्यू गर्नको लागि म अनुरोध गर्न चाहन्छु। श्याम सर, तपाईँको नेट डिस्कनेक्ट भएको होला। ओके श्याम सर, हजुरलाई अनम्युट गर्न सक्नुहुन्छ, हेर्नुहोस् त अहिले मिल्छ होला।
ओके, मैले म्युट गर्न सकिरहेको थिइनँ। ओके, मेरो इन्टरनेट डिस्कनेक्टको कारणले गर्दाखेरि अलिकति ब्रेक भयो, त्यसप्रति म क्षमा प्रार्थी छु र फेरि म कन्टिन्यू गर्छु। हामी कहाँ थियौँ भन्दाखेरि चाहिँ यही कसरी चाहिँ हामीले यस वान ओभर वान मार्केटलाई कसरी भरपुर रूपमा फाइदा लिन सक्छौँ डिएक्सनको यो सिस्टममा भन्ने कुराहरू गर्दै थिएँ। त्यससँगै अब Why DXN is ideal for everyone? किन चाहिँ आइडियल छ त, किन चाहिँ यो मुख्य चिज छ त यो, होइन, किन आइडियल कम्पनी हो यो संसारको लागि, तपाईँ हाम्रो लागि भन्ने कुराहरू बुझौँ है। नो स्पेसल एक्सपिरियन्स निडेड भनेको चाहिँ के हो भन्दाखेरि यसमा कुनै पनि स्पेसल रूपमा तपाईँलाई यो स्किल चाहिन्छ, यो अनुभव चाहिन्छ, यस्तै खालको हुनुपर्छ भनेको फास्ट एन्ड ट्रिक रुल छैन, यो नै हुनुपर्छ भन्ने कुनै पनि फिक्स रुल छैन, होइन। इजी टु लर्न सिस्टम, होइन, यो चाहिँ एकदमै तपाईँहरूले लर्न गर्नको लागि अथवा सिक्नको लागि सजिलो छ। First of all you have to use DXN product, then gain experience and share the experience, होइन। पहिला त हामीले प्रडक्ट युज गरेको अनुभव लिनु पर्यो, होइन, प्रडक्ट अनुभव लिनु पर्यो, त्यसको कस्तो खालको महसुस गर्नुभयो त्यो कुराहरू चाहिँ सेयर गर्नु पर्यो। तपाईँको आफन्त, इष्टमित्र, अघि भने जस्तै विश्वभरि रहेको मान्छेहरूलाई यसको बारेमा सेयर गर्नु पर्यो, एक्सपिरियन्स बताउनु पर्यो, होइन। त्यो त्यति मात्रै हो, धेरै एक्सपिरियन्सहरू, अनुभवहरू, फरक फरक नलेजहरू, सिपहरू एकदमै जान्नुपर्छ भन्ने छैन, होइन। तर सामान्य रूपमा हामीले प्रयोग गर्न चाहिँ प्रडक्ट प्रयोग गरेको अनुभवहरू लिन सक्छौँ, त्यो अनुभवहरूलाई हामीले बाँड्न सक्छौँ। यो सामान्य चिज गर्दाखेरि पनि हामी डिएक्सनको यस व्यवसायमा अगाडि बढ्न सक्छौँ, होइन। अनि पार्ट टाइम अपर्च्युनिटी तपाईँ हामीले कसरी हेर्नुहुन्छ? यसलाई पार्ट टाइमको रूपमा हेर्नुहुन्छ अथवा लाइफ टाइमको रूपमा हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ? त्यसरी नै हामी गर्न सक्छौँ। सुरुवातमा हामीले यसलाई नै फुल टाइमको रूपमा कामकै रूपमा गर्न पर्छ अथवा जागिर खाएको जसरी नै गर्नुपर्छ भन्ने छैन। पार्ट टाइमको रूपमा तपाईँ हामीले काम गर्दै काम सुरुवात गर्दाखेरि पनि तपाईँ हाम्रो जीवनशैलीलाई पुग्ने अथवा यहाँबाट राम्रो कमाइ भइसके पछाडि तब हामीले यसलाई एक्सपान्ड गर्न सक्छौँ अथवा कामलाई यसलाई नै फुल टाइमको रूपमा व्यावसायिक रूपमा गर्न सक्छौँ। Earn while learning and growing भनेको चाहिँ हामीले यो चाहिँ के हो भन्दाखेरि चाहिँ काम गर्दा गर्दै सिक्न सकिन्छ। भन्नुको मतलब तपाईँ हामीलाई डिएक्सनको प्रडक्ट युज गर्नुभयो, प्रडक्ट खानुभयो, कफी खानुभयो अथवा टुथपेस्ट युज गर्नुभयो, महिनाभरिमा तपाईँहरूले यसको हरेक पोइन्टहरू हुन्छ, पोइन्ट तोकेको हुन्छ, कफीको पनि पोइन्ट हुन्छ। तपाईँको त्यो पोइन्ट आधारमा तपाईँ महिनाभरिमा खाँदा खाँदै तपाईँको 100 पोइन्ट पुग्ने बित्तिकै तपाईँको कमाइ सुरु भयो यहाँ, होइन। डिएक्सनबाट तपाईँको कमाइ सुरुवात भयो। तपाईँलाई हामीलाई सुरुवातमा 6%ले कमाइ पैसा दिने सुरु गर्छ। तपाईँ हामीलाई थाहा छँदैछ, नयाँ हुनुहुन्छ भने हामीले बुझ्नुपर्ने कुरा, हामीले प्रडक्ट खाएको हरेक अङ्कहरू दिएको छ, पोइन्टहरू दिएको छ। त्यो पोइन्ट चाहिँ 100 पोइन्ट 100 पोइन्ट पुगेपछि चाहिँ हामीलाई यहीँबाट पैसा आउन सुरुवात गर्छ, होइन। त्यो भनेको चाहिँ कमाउँदा कमाउँदै सिक्न पाइयो कि तपाईँले जति कमायो, काम गर्यो, लर्निङ भयो, थाहा भयो, अनुभव भयो, एक्सपिरियन्स भयो, त्यो कुराहरू सिक्दा सिक्दै पनि हामी ग्रो गर्न सक्छौँ, होइन। प्यासिभ एन्ड रेसिडुअल इन्कम भनेको चाहिँ केही समय हामीले दुःख गर्छौँ, मेहनत गर्छौँ अथवा यसको लागि हामी खट्छौँ। अघि कुरा आयो पेन्सन, होइन। पेन्सन भनेको के हो भन्दाखेरि प्यासिभ इन्कम है। पेन्सन पनि प्यासिभ इन्कम हो। प्यासिभ इन्कम कसरी जेनेरेट हुन्छ भन्दाखेरि चाहिँ केही समय काम गर्छौँ हामी सिस्टम बनाउनको लागि, टिम बिल्ड गर्छौँ, अर्गनाइजेसन बिल्ड गर्छौँ, त्यसको आधारमा हाम्रो टिम बन्छ, अर्गनाइजेसन बन्छ। त्यो अर्गनाइजेसन चाहिँ पछि गएर हामीले कन्टिन्यू कामलाई एक्टिभली काम नगर्दाखेरि पनि अटोमेटिक चलिरहेको पछाडि त्योबाट आउने इन्कमलाई चाहिँ प्यासिभ इन्कम भन्छ अथवा रेसिडुअल इन्कम भन्छ। डिएक्सनमा तपाईँ हामीले सुरुवातमा केही समय काम गर्नु पर्यो, सिस्टम बनाउनु पर्यो, बढाउनु पर्यो। त्यो बढाउँदा बढाउँदै तपाईँ हाम्रो अर्गनाइजेसन बन्छ, टिम बन्छ। त्यो टिम बनिसके पछाडि केही समय हामीले यसरी नै आफूले जानेको एक्सपिरियन्स सेयर गर्नलाई टाइम दिन्छौँ। हो, त्यही टाइम थोरै टाइम दिँदा दिँदै पनि तपाईँ हाम्रो बिजनेसहरू, टिमहरू बिल्ड हुँदै जान्छ, बिजनेस चाहिँ ग्रो गर्दै हुँदै जान्छ। त्यसको आधारमा चाहिँ बिजनेसले हामीलाई पे गर्छ। हो, त्यसलाई चाहिँ रेसिडुअल इन्कम भन्छ अथवा प्यासिभ इन्कम भन्छ। प्यासिभ इन्कम भनेको चाहिँ कामै नगर्दाखेरि पनि केही समय सुरुवातमा काम गर्छ, सिस्टमले काम गर्नुपर्छ। सिस्टमले काम गरिसके पछाडि रेगुलर कामै नगर्दाखेरि आउने हुन्छ। रेसिड्युअल इन्कम भनेको चाहिँ के हो भन्दाखेरि प्यासिभ र रेसिड्युअलमा फरक चाहिँ अलिकति छ है। डिएक्सनको इन्कम चाहिँ प्यासिभ इन्कम होइन है, डिएक्सनको इन्कम चाहिँ रेसिड्युअल इन्कम हो। रेसिड्युअल इन्कम भनेको के हो भन्दाखेरि चाहिँ पार्सियली चाहिँ कन्टिन्यू काम गरिराख्नु पर्यो है, केही न केही चाहिँ काम गरिराख्नुपर्छ तपाईँले पर्सनली पनि भन्छ डिएक्सनले चाहिँ। जस्तै के हो भन्दाखेरि चाहिँ तपाईँ डायमन्ड भए पनि स्टार एजेन्ट भए पनि 300 PPV चाहिँ गरिराख्नु पर्यो। त्यो तपाईँको पार्सियल काम हो नि त, थोरै काम हो होइन। 300 PPV तपाईँ हाम्रो एकाउन्टमा अथवा आइडीमा भएन भने चाहिँ हाम्रो इन्कम आउँदैन, डिएक्सनको बोनस आउँदैन होइन। तब हाम्रो सिस्टम त बनिसकेको हो, तर जुन महिना तपाईँ हामीलाई पर्सनल PPV 300 PV गर्दैनौँ त्यो महिना त नआउने भयो नि त। हो, त्यो थोरै थोरै काम चाहिँ जतिसुकै तपाईँ हाम्रो सिस्टम ठुलो ग्रोथ भयो भने, अर्गनाइजेसन ठुलो भयो भने त्यस्तो खालको इन्कम चाहिँ पार्सियली हामीले थोरै कामहरू गरिराख्नुपर्छ हो। त्यस्तो खालको इन्कम, त्यस्तोबाट आउने इन्कमलाई चाहिँ रेसिड्युअल इन्कम भन्छ। डिएक्सनको इन्कम चाहिँ रेसिड्युअल इन्कम हो होइन। तपाईँ डायमन्ड भयो भने, क्राउन एम्बेसडरै भयो भने हामीले 300 PV चाहिँ गरिराख्नै पर्छ हो। किन अहिले हाम्रो क्राउन एम्बेसडरलाई ट्रेनिङ दिइराख्नुहुन्छ, किन भन्दाखेरि उहाँलाई थाहा छ कि आफ्नो कामलाई कन्टिन्यू गरिराख्नुपर्छ, चाहे जतिसुकै हाइटमा पुग्यो भने, माथि टपमा पुग्यो भने हो। त्योलाई चाहिँ डिएक्सनको यो सिस्टमले चाहिँ हामीलाई कहिल्यै इनएक्टिभ हुन दिँदैन होइन। हामीलाई डिएक्सनको सिस्टमले कहिले पनि निष्क्रिय रूपमा बस्नु हुँदैन है भन्ने नै सिकाउँछ। जहिले पनि काम गरिरहनुपर्छ। तपाईँ म डायमन्ड हो, मैले पनि काम गर्नुपर्छ। तपाईँ भर्खर डिस्ट्रिब्युटर हुनुहुन्छ, स्टार एजेन्ट हुनुहुन्छ, रुबी हुनुहुन्छ, हाम्रो पिर सर ESST हुनुहुन्छ, तै पनि काम गरिराख्नुपर्छ होइन। सिस्टमले कहिले पनि इनएक्टिभ हुन दिँदैन। जब हामी इनएक्टिभ हुन्छौँ, निष्क्रिय हुन्छ, तब मर्न थाल्छ भन्छ कि होइन। हाम्रो शरीर पनि चल्न थालेपछि त, छोडेपछि त मरिगयो नि होइन। हो, त्यही भएर चाहिँ मर्न चाहिँ दिनु हुँदैन भनेर भन्छ। त्यही भएर चाहिँ हाम्रो यो सिस्टमले चाहिँ कन्टिन्यू काम गरिराख्नुपर्छ भन्ने सिकाउँछ। ल, अनि अर्को चाहिँ scalable build locally expand globally, अघि नै कुरा आयो। पहिलो रूपमा चाहिँ हामी लोकल्ली बिल्ड गर्छौँ, आफ्नै ठाउँबाट बिल्ड गर्छौँ, तर एक्सपान्ड गर्दाखेरि हामी वर्ल्ड वाइड एक्सपान्ड गर्छौँ कि सुरुवात आफूबाट गर्छौँ, आफ्नो परिवारबाट गर्छौँ, आफ्नो समुदाय टोल छिमेकबाट गर्छौँ, तर हाम्रो बिजनेस बिस्तारै बिस्तारै ग्लोबल एक्सपान्ड हुँदै गएको छ होइन। यसलाई चाहिँ अघि कुराहरू वान वर्ल्ड वान मार्केटको कारणले गर्दाखेरि हामीले ग्लोबल्ली एक्सपान्ड गर्न सक्छौँ। अनि health and wellness align with modern trend in preventive care भनेको चाहिँ आधुनिक युगमा पनि हामीले प्रिभेन्सनका रूपमा यो स्वास्थ्य र लाभदायक प्रडक्टहरू, स्वास्थ्यको लागि लाभदायक प्रडक्टहरूको कारणले गर्दाखेरि चाहिँ यो कल्याणको इन्डस्ट्री, स्वास्थ्य र कल्याण, मान्छेको जीवनमा कल्याण गर्न, मान्छेको जीवनमा एउटा समर्पण अथवा सुस्फूर्त तरिकाले उनीहरूको मान्छेलाई राम्रो बनाउने, मान्छेको स्वास्थ्यलाई राम्रो बनाउने कामहरू गर्छौँ, संसारभरि गर्छौँ। हो, त्यसलाई चाहिँ हेल्थ एन्ड वेलनेस भनेको चाहिँ स्वास्थ्य र कल्याणको व्यवसाय हो यो। आफू पनि स्वस्थ हुने, अरूलाई पनि स्वस्थ गर्ने काम भएको कारणले कल्याण गर्ने, मान्छेले धर्म कमाउने, कल्याण कमाउने भनेको वेलनेसको इन्डस्ट्रीमा चाहिँ हामी छौँ। एकअर्कामा जित जितको सिद्धान्त भन्छ यसलाई, विन विन थ्योरी होइन। विन विन थ्योरी भनेको चाहिँ तपाईँले जित्दै, मैले जितिरहँदाखेरि तपाईँले पनि जित्नु पर्यो, मैले कमाइराख्दाखेरि तपाईँले पनि कमाउनु पर्यो, होइन? त्यस्तो खालको सोचमा अथवा सिद्धान्तमा चाहिँ यो व्यवसाय चलिरहेको छ, यो बिजनेस चलिरहेको छ, होइन? डिएक्सन बिजनेस यसरी नै अघि बढिरहेको छ। ओके, अब नेक्स्टमा जान्छौँ है, हामी नेक्स्टमा जान्छौँ। अब धेरै समय छैन, केही समय लिन्छौँ म। हामी कति बज्यो? ओके, लगभग लगभग हामीसँग अब धेरै समय छैन होला जस्तो लाग्छ। म अब छोटोमा सिद्ध्याउँछु, होइन भने अब नेक्स्ट टाइम हामी फेरि यसलाई त्यो गर्नेछौँ, कन्टिन्यू गर्नेछौँ। अब प्रडक्ट्स क्वालिटी भन्नु पर्दाखेरि चाहिँ डिएक्सनमा हरेक क्वालिटी प्रडक्टको क्वालिटीहरू छन्। हरेक नै मैले सुरुबाट सर्टिफाइड प्रडक्टहरू छन्, होइन? हरेक खालको हरेक समुदायको मान्छेहरूले खान मिल्छ। त्यो भएको कारणले आइएसओ, हलाल, जिएमपी, टिजिए जस्ता सर्टिफिकेटहरूबाट चाहिँ सर्टिफाइड प्रडक्टहरू हामीसँग छन्, डिएक्सनमा छ, होइन? ओके, अब डिएक्सन प्रुभन बिजनेस मोडल भनेको व्यवसाय गर्ने तरिका चाहिँ प्रुभन छ, पहिले एकदमै प्रुभ भइसकेको, प्रमाणित भइसकेको खालको सिस्टमहरू छन्, होइन? त्यसलाई चाहिँ मल्टिलेभल अथवा unilevel system, easy and rewarding commission structurable, होइन? एकदमै यो चाहिँ डाइरेक्ट सेलिङ बिजनेसमा पहिल्यै प्रुभ भइसकेको विभिन्न जेनेरस मार्केटिङ प्लानको आधारमा मल्टिलेभल सिस्टमबाट आधारित भएको। मल्टिलेभल भनेको चाहिँ विभिन्न लेभलहरू छन् यसको मार्केटिङ स्ट्राटेजीमा। यो हरेक मान्छेले डुप्लिकेट गर्न सजिलो छ, होइन? मैले जे गरेका छौँ तपाईँले पनि त्यही गर्नुहुन्छ। स्ट्रक्चरको वाइज गर्न सकिन्छ, होइन? स्ट्रक्चर वाइज गर्न सकिन्छ। जस्तै स्ट्रक्चरको कुरा गर्दाखेरि डिएक्सनमा डायमन्ड बन्नको लागि 6जना मान्छेलाई स्टार एजेन्ट बनाउनु पर्ने हुन्छ, होइन? त्यसै गरी अब स्टार रुबी बन्नलाई 3जना मान्छे स्टार एजेन्ट हुनु पर्यो आफ्नो अर्गनाइजेसनमा, होइन? त्यसरी चाहिँ स्ट्रक्चर आधारमा चाहिँ यसमा रिवार्डहरू दिने गर्छ, कमिसनहरू दिने गर्छ, होइन? ग्लोबल रिकग्नाइजेसन भन्ने कुराहरू चाहिँ सधैँ छ। Millionaire created across the globe भनेको चाहिँ के हो भन्दाखेरि डिएक्सन कम्पनीको थ्रुबाट, सिस्टमबाट चाहिँ मिलिनियर बन्नुभएका धेरै क्राउन एम्बेसडरहरू हामीसँग छन्। अहिले हामीहरू 66जना क्राउन एम्बेसडरहरू वर्ल्ड वाइड छन्, होइन, हुनुहुन्छ। Training and support system, tools, seminar, coaching, mentorship, यस्तै खालको टुल्सहरू डिएक्सनमा अगाडि बढ्ने टुल्सहरू भनेको चाहिँ सेमिनार, मिटिङ, कोचिङ, ट्रेनिङ, होइन? यस्तै खालको वेबिनारहरूले चाहिँ हामीलाई आफ्नो ग्रोथको लागि, बिजनेस ग्रोथको लागि हेल्प सपोर्ट गर्ने गर्छ। हाम्रो मेन्टरहरूले हामीलाई, कम्पनीले, लिडरहरूले यसरी हामीलाई सपोर्ट गर्ने गर्दछ। अब बेनिफिट फर बिकमिङ एन्टरप्रेनर्स, अब डिएक्सनले चाहिँ हामीलाई उद्यमी बन्न सिकाउँछ है, माइक्रो एन्टरप्रेनर बन्न सिकाउँछ, लघु उद्यमी। लघु उद्यमी भनेको चाहिँ अब कुनै पनि एउटा चिजलाई हामीले बेच्नको लागि कुनै पनि कम्पनीको प्रडक्टहरू हामी बेच्ने जुन चाहिँ सिफारिस लिएको हुन्छ त्यसलाई माइक्रो एन्टरप्रेनर भन्ने हो, होइन? त्यसले डिएक्सनले अलरेडी हामीलाई प्रडक्ट दिएको छ, सिस्टम दिएको छ, त्यसको आधारमा बसेर त्यसको अन बिहाफमा बसेर चाहिँ हामीले यसको व्यवसाय गर्न पाउँछौँ। हो, त्यसको आधारमा चाहिँ हामीले कमिसनहरू अथवा इन्सेन्टिभ बोनसको रूपमा पाउने गर्छौँ। टाइम फ्लेक्सिबल छ, लो रिस्क हाई रिवार्ड, अघि नै कुरा आयो, हामीलाई यसमा कुनै पनि खालको रिस्क छैन। अर्को भनेको चाहिँ रिकग्नाइजेसन एन्ड रिवार्ड भनेको चाहिँ तपाईँ हामीले मान सम्मान दिने गर्छ डिएक्सन कम्पनीले, तपाईँ हामीलाई थाहा छँदैछ। जब तपाईँलाई स्टार एजेन्ट बन्नुहुन्छ त्यो बेला रिवार्ड सम्मान गर्छ। रुबी पाउनु, रुबीमा पुग्नुहुन्छ, तपाईँ आफ्नो ग्रोथ गर्नुहुन्छ, तर तपाईँ हामीलाई लिडरले, कम्पनीले हामीलाई सम्मान दिने गर्छ, होइन? गर्ने त आफ्नो ग्रोथ हो, तर आफ्नो ग्रोथ सँगसँगै हामीले अरूको ग्रोथको लागि पनि, आफ्नो अर्गनाइजेसन टिमको ग्रोथको लागि पनि हामी सपोर्ट गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि कम्पनीले, लिडरले हामीलाई रिवार्ड दिन्छ अथवा रिकग्नाइजेसन दिन्छ, होइन? फ्यामिली ओरिएन्टेड बिजनेस अर्को चाहिँ के हो, फ्यामिली ओरिएन्टेड बिजनेस भनेको चाहिँ हाम्रो परिवारसँग सम्बन्धित रहेर बसेर गर्ने व्यवसाय भयो। तपाईँ हाम्रो घरबाटै सुरुवात गर्ने व्यवसाय हुने भयो होइन, घरबाटै हुने भयो व्यवसाय चाहिँ के न भन्दाखेरि अघि नै कुरा आयो, कफी खान्छौँ, चिया खान्छौँ, हामी टुथपेस्टले साबुनले नुहाउँछौँ, त्यो सबै हाम्रो घरबाटै युज गर्ने सामानहरू गर्दा गर्दा नै हाम्रो व्यवसायको रूपमा सुरु हुने भयो कि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ फ्यामिली ओरिएन्टेड बिजनेस भयो। जेनेरेसन टु जेनेरेसन भनेको चाहिँ के हो, अर्को एउटा यसमा धेरै उदाहरणहरू छ होइन। हामीले धेरै उदाहरण के पाउँछौँ भन्दाखेरि चाहिँ डिएक्सन गर्दा गर्दै केही गरी बितिहाल्यो, श्रीमान या श्रीमती बितिहाल्नुभयो भने उहाँको पछिल्लो जेनेरेसन अथवा आफ्नो श्रीमती या छोराछोरी अथवा त्योभन्दा पछाडि पुस्ताहरूलाई चाहिँ यो सिस्टम चाहिँ हस्तान्तरण हुन्छ अथवा नामसारी हुन्छ होइन। त्यसलाई चाहिँ जेनेरेसन जेनेरेसन भन्छ। तपाईँ हामीले काम गरेर यहाँबाट राम्रो इन्कमको एउटा बिजनेस अर्गनाइजेसन क्रिएट भयो बन्यो भने तपाईँ हामी केही गरी बितिहाल्यो अथवा संसारमा रहेन भने पनि यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो कारणले गर्दाखेरि त्यो हामीले बनाएको सिस्टमले कारणले गर्दाखेरि हामी नहुँदाखेरि पनि हाम्रो फ्यामिली परिवारलाई रेगुलर इन्कम आउने एउटा बाटो बन्छ। हो, त्यसलाई चाहिँ अघि सुरुवातमा मैले भनेको थिएँ पेन्सन सिस्टम होइन, पेन्सन जस्तो एउटा सिस्टम बन्छ। हो, त्यस्तो खालको त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिएक्सनमा हामीले जेनेरेसन टु जेनेरेसन अब पुस्तौँ पुस्ता यसबाट आउने इन्कम चाहिँ आइराख्ने भयो होइन। कतिजना सुन्दै हुनुहुन्छ? कति समय बाँकी छ वीर सर? कति कति बज्यो? मैले टाइम हेर्न पाइरहेको छैन। ओके, झन्डै 10:30 भयो।
सर हाम्रो साढे भयो, 10:30 भयो।
ओके, कतिजनालाई मजा आइरहेछ? ल, कुरा सुन्न मजा आइरहेछ कि छैन? कतिजना हुनुहुन्छ ल एक्टिभ सुन्नुभएको? ल बोल्नु पर्ने, माइक अन गरेर बोल्नु भए पनि हुन्छ। ल केही समय सुनाउनु त, यहाँहरूको प्रतिक्रिया सुनौँ, त्यसपछि अब धेरै स्लाइड छैन, अब थोरै छ। कसको के कुरा छ?
एकदमै ग्रेट छ सर, फ्यान्टास्टिक छ, कन्टिन्यू गर्न सक्नुहुन्छ श्याम सर, धेरै राम्रो छ।
ओके, ठिक छ। अब नेपालमा हुनुहुन्थ्यो त फुर्सदमै हुनुहुन्छ होला, भोलि काम छैन होला। मलेसियामा पनि अब भोलि त प्रायः जसो छुट्टी नै हुनुहुन्छ। सो अब यसलाई म सकाउँछु नै। ओके, ओके, हामी कहाँ थियौँ भन्दाखेरि यस, ओके, अब थोरै टेस्टिमोनीहरू सेयर गर्छु म। त्यो हामीले सुनेकै टेस्टिमोनी यदि हाम्रो सोसियल मिडिया फेसबुकतिर यहाँ मसँग जोडिनु भएको छ भने अथवा हाम्रो डिएक्सन स्मार्टको युट्युब अथवा फेसबुक पेजमा जोडिनु भएको छ भने मैले यो टेस्टिमोनीलाई अघिल्लो ट्रेनिङमा सेयर गरेको थिएँ। त्यो भिडियोहरू मैले अघि नै कुरा गरेँ। हाम्रो युट्युबमा टिकटकमा धेरैजनाले हेर्नु भएको भिडियोहरू छन् र त्यस भिडियो मार्फत पनि मसँग जोडिएको धेरै मेरो डिस्ट्रिब्युटरहरू अथवा क्लाइन्टहरू अथवा हाम्रो कस्टमरहरू अथवा हाम्रो व्यवसायिक हिसाबले बिजनेस रूपमा एसोसिएट हुनुभएको धेरैजना हुनुहुन्छ। टेस्टिमोनियल्स र सक्सेस स्टोरी होइन, यो यसको बारेमा हामी थोरै कुरा गर्छौँ, थोरैजना। यो हाम्रो सुन्जित तामाङ भाइ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रै गाउँपालिका अथवा मेरै नजिकको आफन्त जस्तै हुनुहुन्छ र उहाँलाई ले प्रायः जसोले चिन्नुहुन्छ र यस उहाँको भिडियो धेरैजनाले हेर्नु भएको छ होइन। फेसबुकमा लगभग लगभग फेसबुकमै 14,000 समथिङले हेर्नु भएको छ भने टिकटकमा धेरैले हेर्नु भएको छ, युट्युबमा पनि उस्तै। के थियो भन्दाखेरि चाहिँ उहाँ मुटु रोगी होइन, सानै उमेरदेखि उहाँको चाहिँ मुटुमा समस्या थियो। मैले सुनेदेखि नै म लगभग लगभग 8, 9, 10मा पढ्दा पढ्दै नै उहाँ सानै उमेरदेखि चाहिँ मुटुको समस्या थियो। त्यो बेलामा हल्का उपचार र सामान्य उपचारले नै अब सामान्य रूपमा ठिक भएको जस्तो हुनुहुन्थ्यो होइन। र पछि लगभग लगभग त्यो समय पछाडि, धेरै समय पछाडि चाहिँ उहाँको त्यो समस्या फेरि बल्झियो। लगभग योभन्दा एक वर्ष अगाडि उहाँ कामको सिलसिलामा इन्डिया पुग्नु भएको थियो। त्यो बेलामा उहाँलाई गाह्रो भएर अब हस्पिटलमा पुगेपछि चाहिँ थाहा भयो कि उहाँको पहिलाको समस्या फेरि बल्झेको रहेछ। उहाँको चाहिँ यो मुटुको भल्भ एकदम साँघुरो भएको, सुकेको, त्यसले अब मुटुको अपरेटिङ सिस्टममा चाहिँ दखल भएको र अपरेटिङ मुटु चल्नलाई चाहिँ गाह्रो भएको र रगत सञ्चालनको लागि चाहिँ एकदमै गाह्रो अवस्था आएको भनेर चाहिँ डक्टरले यसको चेक जाँच गरेपछि अथवा चेकअप गरेपछि त्यो थाहा भयो। त्यो भइसकेपछि नि उपचार गर्नुपर्ने भयो तत्कालै। यदि ढिलो गर्नुभयो भने जे पनि हुनसक्छ भनेर चाहिँ हस्पिटलले भनेको थियो होइन। इन्डियाबाट दिल्लीमा चेक गरिसके पछाडि नेपालको लागि अब सिफारिस हुँदाखेरि नेपालको मुटुरोग हस्पिटल चाहिँ गङ्गालाल हस्पिटलमा पुग्नु भएको थियो। त्यो बेला पुगिसके पछाडि चाहिँ अब गङ्गालाल हस्पिटलले अब उपचारको लागि तयार गर्नलाई अब परिवारलाई भनिसकेको थियो। अब उपचारको लागि चाहिँ 10 लाख अब गाउँपालिकाको, मैले यहाँ गाउँपालिकाको सिफारिस पनि राखेको छु। गाउँपालिका, दुबीचौर गाउँपालिकाको सिफारिसमा ल्याए भनेपछि चाहिँ छुटमा सहुलियतमा उपचार हुन्छ, त्यो पनि 10 लाख चाहिँ लाग्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यो बेलामा अब उपचार गर्नको लागि तयार चाहिँ भइसकेको थियो होइन। पैसा खोज्ने काम पनि भएको। यसरी सहयोगको लागि अब फेसबुकतिर पनि पोस्ट भएर विभिन्न सोसल साइटहरूमा पोस्ट पनि भएको र गाउँपालिकाबाट यसरी सिफारिस पनि दिइसके पछाडि उपचारको लागि अब सुरु गरौँ। त्यसमा उपचार गर्नको लागि सुरुवातमा पहिलो डिपोजिट नै 2 लाख चाहिँ जम्मा गर्नुपर्छ भनेर चाहिँ भनेको थियो। यदि त्यो 2 लाख पनि भएको भए चाहिँ त्यो भएको उपचार चाहिँ हस्पिटलबाटै हुन्थ्यो, अपरेसन नै हुन्थ्यो। र सुरुवातमा त्यो 2 लाख नै नभइसके पछाडि चाहिँ अब मैले भन्न चाहिँ पहिल्यैदेखि नै डिएक्सनको बारेमा भनिरहेको थियो, तर त्यो बेलातिर त्यो भाइले चाहिँ त्योसँग सम्बन्धित त्यति जानकारीहरू लिन पाउनु भएन, लिनु भएन। पछि चाहिँ अब मैले भनिसके पछाडि चाहिँ अब उसँग पैसा पनि नभएको, उपचारको लागि त्यति पुरा पैसा नभएको, 2 लाख सुरुवातमा भएको भए चाहिँ उसले उपचार नै गरिन्थ्यो। त्यो नभइसके पछाडि अब उपचार गर्न सकिनँ। अब डिएक्सन प्रडक्टहरू राम्रो गर्छ भन्ने भन्नुभएको छ भनिसके पछाडि मैले त्यो भनिरहेको थिएँ भएर चाहिँ प्रडक्ट खान सुरुवात गर्यो र सुरुवात गर्यो। अब प्रडक्ट अब त्यो पैसा उपचारको लागि पैसा नहुँदाखेरि चाहिँ 2 लाख पैसा नभएको कारणले गर्दाखेरि अब उसँग अब 1 लाख जति चाहिँ अथवा 80-90 हजार पैसा थियो। त्यो सबैको प्रडक्टहरू चाहिँ खान थाल्यो उसले होइन। हरेक महिना लगभग लगभग 40,000, 30,000, 40,000को प्रडक्टहरू खाएर चाहिँ उसले खान थाल्यो। खान थालिसके पछाडि चाहिँ उहाँको लगभग लगभग एकदमै ठिक हुन थालेको त उस खाएको एक महिनादेखि नै उहाँको समस्या चाहिँ शरीरमा धेरै चेन्जेसहरू आइसकेको थियो र कन्टिन्यू 3 महिना खाँदाखेरि चाहिँ उसको प्रायः जसो हरेक कुराहरू चाहिँ राम्रोसँग हिडडुल गर्न, पहिला पहिला सुरुवातमा चाहिँ हिडडुल गर्नै नसकिने, एकदमै काम्ने होइन, अब लुखुरे थियो, एकदमै पातलो भइसकेको, ज्यान कालो भइसकेको सुकेर त्यस्तो अवस्था थियो। र अहिले लगभग योभन्दा 3 महिना भइसक्यो, अब राम्रोसँग ऊ हिडडुल गर्न, काम गर्न मजाले हिँड्न सक्ने भइसकेको छ होइन। अहिले कन्टिन्यू रूपमा प्रडक्ट खाइरहेको छ धेरै थोर, अलि पहिलाको तुलनामा चाहिँ एकदमै घटाएको छ र अहिले कन्टिन्यू खाइरहेको छ होइन। अहिले ऊ एकदमै नर्मल लाइफ जिरहेको छ, नर्मली काम गर्न सक्छ। अब उहाँहरू चाहिँ यही भाइ हो, यही है, यो टी सर्ट डिएक्सनको लगाएको यो हाँसिरहने भाइ सुन्जित तामाङ। यहाँ सबैजना हुनुहुन्छ, करुणा म्याडम हुनुहुन्छ, हाम्रो इमान सर, राम सर, इन्द्र भाइ छन्, अनि हाम्रो सिर्जना तामाङ बहिनी मिस हुनुहुन्छ, अनि हाम्रो चिरामाया म्याडम हुनुहुन्छ। उहाँहरू यसरी मिटिङमा हिँड्ने अनि प्रडक्टहरू खाने गरिरहेको छ होइन, नर्मल लाइफ जिरहेको छ अहिले यही डिएक्सनको कारणले गर्दा। नत्र भए डक्टरले त्यो बेला उपचार गर्ने क्रममा पनि के भन्छ, डक्टरको कुरा त हामीलाई थाहा छँदैछ। डक्टरले के भन्छ भन्दाखेरि चाहिँ उपचार गर्नुभन्दा अगाडि हाम्रो सिफारिस अथवा एउटा हस्ताक्षर गर्नुपर्छ, सिग्नेचर गर्नुपर्छ, साइन गर्नुपर्छ। त्यसमा केही भइदिइहाल्यो भने पनि, बिरामीलाई केही भयो, उपचारको क्रममा केही भयो, उपचार पश्चात पनि केही भयो भने हाम्रो जिम्मा हुँदैन, त हस्पिटलको जिम्मा हुँदैन भनेर चाहिँ हामीले सिग्नेचर गर्नुपर्छ होइन। यसको मतलब के हुन्छ भन्दाखेरि चाहिँ उपचार गर्दा गर्दै मरिहाल्यो भने पनि हाम्रो जिम्मा छैन भन्छ कि डक्टरले होइन। त्यस्तो खालको रिस्कहरू हामीले मोल्नुपर्छ। त्यस्तो खालको मान्छेलाई डिएक्सन प्रडक्टले खाएर चाहिँ ठिक भएको छ, अहिले नर्मल सामान्य जीवन, निरोगी जीवन बिताइरहेको छ होइन। यो हो एउटा कुरा। अनि अर्को कुरा चाहिँ हाम्रो खुट्टाको औलो क्यान्सरको रूपमा क्यान्सरलाई चाहिँ हाम्रो रोहितजी लगायत वीर सर हामी सबैजना हुनुहुन्छ। उहाँ चाहिँ हस्तबहादुर तामाङ हाम्रो रोहित सरको मित बुवा हुनुहुन्छ, दुप्लेश्वर गाउँपालिका 7 शिखर बेसीको हाम्रो रोहित सरकै टोलको। उहाँको चाहिँ खुट्टाको क्यान्सर भएको होइन। अहिले कतिपय नयाँ हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन यसको विषयमा। पुरानो हुनुहुन्छ भने हाम्रो स्मार्ट डिएक्सन स्मार्टको फ्यामिलीमा चाहिँ डिएक्सन स्मार्टमा चाहिँ यो टेस्टिमोनी एकदमै चिर परिचित हुनुहुन्छ, चिर परिचित छन् होइन। यो चाहिँ उहाँको यो सानो खुट्टाको औँलामा भएको सुरुवात भएको, तर त्यसपछि यो खुट्टाको औँलाबाट बढ्दा बढ्दै पुरै खुट्टा काट्नुपर्ने भनेर डक्टरले पुनामा उपचार क्रममा पुनामा पुग्नु भएको थियो। पुनामा चाहिँ उपचार क्रममा अब यो बिस्तारै माथि माथि हुँदै बिग्रिन्छ, कालो भइसकेको थियो, एकदम कालो भइसकेको, र त्यसपछि यो सबै काट्नुपर्छ, माथि गोडादेखि पुरै काट्नुपर्छ भनेर चाहिँ डक्टरले भन्नुभयो। र त्यही उपचारको क्रममा उहाँ मान्नुभएको थिएन, म काट्नुभन्दा बरु लङ्गडै बस्नुभन्दा, त्यसरी खुट्टा काटेर लङ्गडो बस्नुभन्दा बरु म यतिकै बस्छु, मऱ्यो भने यसरी मरोस् भनेर चाहिँ उहाँको आफ्नो विचार राख्नु भएको थियो। तर परिवारको सन्तानको अब छोराछोरीले त मान्नु, त्यो त अब सबै छोराछोरीले त्यही नै राम्रो नै होस् भन्ने चाहन्छन् होइन। आफ्नो बुवाको त्यस्तो समस्या भइसके पछाडि सबै छोराछोरी जसको भए पनि जसरी भए पनि उपचार गर्नुपर्छ भन्ने नै लाग्छ। त्यसरी नै अब छोराछोरीले जिद्दी गरेर नै उपचारको लागि तयार गर्नुभएको थियो। र त्यो बेलामा नै एकजना व्यक्तिले चाहिँ डिएक्सनको प्रडक्टको बारेमा सिफारिस गर्नुभएको रहेछ, डिएक्सनको बारेमा होइन, प्रडक्टको बारेमा। त्यो भइसकेपछि प्रडक्ट उहाँले खान थाल्नुभयो बिस्तारै। त्यो बारेमा खान थालेपछि यसको विषयमा बिस्तारै रोहितजीसँग पनि कुरा गर्नुभएको रहेछ होइन। उहाँको छोरा छिरिङ तामाङ भन्ने हुनुहुन्छ, अहिले स्टार एजेन्ट भइसक्नु भएको छ होइन। अहिले नेपालमा बसेर उहाँले अब प्रडक्टहरूको कन्ज्युम गरिराख्नु भएको छ। विभिन्न ठाउँमा उहाँले प्रडक्टहरू पनि सिफारिस गर्नुहुन्छ होइन, आफ्नो बुवालाई ठिक भएको कुराहरू उहाँले भन्नुहुन्छ। यसरी चाहिँ उहाँले बिस्तारै रोहितजीसँग त्यो गरेर चाहिँ उहाँको छोराले चाहिँ उहाँको छोरासँग कुरा गरेर चाहिँ रोहित सरसँग कुरा गरेर चाहिँ रोहितजीले कुरा गर्दाखेरि यस्तो यस्तो सामान खाँदैछ बुवाले, उपचार गर्न हस्पिटल नगर्ने भयो, यस्तो सामान खाँदैछ, यो नेपालमै पाउँछ भनेर भन्दाखेरि डिएक्सनको प्रडक्टहरू त नेपालमै पाउँथ्यो भनिसके पछाडि यसो रोहित सरले नेपालमै पाउँछ भन्नुभएपछि उहाँ नेपालमै आउनुभयो होइन। उपचारको लागि दिल्लीमा बस्न के अरे पुनामा बस्नुलाई त खर्च बढी लाग्छ होइन, अब त्यहाँ बस्नु पर्यो, खानु पर्यो। त्यो हुँदाखेरि चाहिँ अब नेपालमै पाउने भइसके पछाडि नेपालमै आएर खान्छु म भनेर चाहिँ नेपालमा आएर खानुभयो। खाँदा खाँदै अब उहाँको अब 9 महिना भइसकेपछि कन्टिन्यू खाँदाखेरि 9 महिनामा चाहिँ यस्तो भयो होइन, उहाँको यसरी ठिक भएको होइन। यो बिग्रेको औँला एउटा मात्रै झरेर गयो, जुन चाहिँ बिग्रेको थियो, क्यान्सर भएको थियो। तर डक्टरले त्यो बेला के भन्नुभएको थियो, के भनेको थियो भन्दाखेरि पुरै खुट्टा नै काट्नुपर्छ भनेर चाहिँ भनेको थियो।
होइन, त्यो खुट्टा नै काट्नुपर्ने समस्यालाई पनि डिएक्सनको प्रडक्टले खाएर चाहिँ कन्टिन्यू खाएर 9 महिनामा चाहिँ यसरी ठिक र 12 महिना कन्टिन्यू खाँदाखेरि चाहिँ उहाँको पुरै समस्या ठिक भएर चाहिँ मस्तले अहिले हिँड्न सक्ने, डुल्न सक्ने, अहिलेसम्म बाँचिराख्नु भएको छ। त्यो बेला यो उपचार भएन भने जे पनि हुनसक्छ भनेर चाहिँ हस्पिटलले भनेको थियो, तर अहिलेसम्म पनि उहाँ हुनुहुन्छ होइन, घर गाउँमै हुनुहुन्छ होइन। यस्तो यस्तो उदाहरणहरू डिएक्सनको टेस्टिमोनीहरू हामीसँग छन्। हामीले अरू धेरै टेस्टिमोनीहरू छ, मैले चाहिँ छोटोमा यो मेन गरी यो टेस्टिमोनीहरू हामीले राखेको छौँ यो सेसनमा। किन भन्दाखेरि चाहिँ अब हामीले के भन्ने भन्दाखेरि चाहिँ हामीले जे गरेका छौँ त्यही भन्ने, अघि भने नि त यसको लागि विशेष अनुभव चाहिन्छ, विशेष नलेजहरू, स्किलहरू चाहिन्छ भन्ने छैन। तर आफूले गरेको जुन अनुभवहरू, आफूले कसैलाई दिएर ठिक भएको प्रडक्ट खाएर ठिक भएको त्यस्तो खालको टेस्टिमोनीहरू चाहिँ हामी सेयर गर्न सक्छौँ। यो टेस्टिमोनी यस्तै खालको समस्या अरू कुनै पनि मान्छेलाई भएको छ भने उनीहरूको जीवनमा पनि राम्रो बनाउनको लागि हामीले माध्यम एउटा मध्यस्थ गर्दैको भूमिकाको साथ हामीले सेयर गर्दै जानुपर्छ, जानु पर्यो होइन, यसरी चाहिँ भन्नुपर्यो। अब लगभग लगभग हामी अब अन्तिम अन्त्यमा छौँ, म अब सर्टकटमा जान्छौँ। लगभग लगभग हामी झन्डै झन्डै 1.5 घन्टा हुन लाग्यो। सोसियल इम्प्याक्ट अफ डिएक्सन होइन, डिएक्सनको सोसियल इम्प्याक्ट के हुनसक्छ? हेल्थ अवेरनेस होइन, स्वास्थ्यसँग सचेतनमूलक कार्यक्रमहरू चलाउँछ, promote healthy lifestyle globally, संसारभरिको मान्छेलाई स्वस्थ बन्नुपर्छ भनेर प्रमोट गर्छ, स्वस्थ बन्नुपर्छ भनेर सिकाउँछ होइन। सबै मान्छेको उसको नैसर्गिक अधिकार के हो भने स्वास्थ्य रूपमा बाँच्नुपर्छ होइन, स्वस्थ शरीरको साथ बाँच्नुपर्छ भन्ने उसको अधिकार हो। तर हाम्रो डेली लाइफस्टाइल र जीवनशैली गर्दाखेरि स्वस्थ रूपमा बाँच्न सक्ने अवस्था छैन। तर डिएक्सनको प्रडक्टहरूले, डिएक्सनको सिस्टमले र यो स्वास्थ्यवर्धक प्रडक्टहरूको कारणले गर्दाखेरि हामीलाई स्वस्थ बन्नलाई र यही खालको चिजहरू चाहिँ स्वस्थ बन्नुपर्छ, बनाउनुपर्छ भनेर चाहिँ सिकाउने गर्छ, हेल्थ अवेरनेस प्रोग्रामहरू चलाउने गर्छ होइन। इकोनोमिक इम्प्याक्ट, अब डिएक्सन कारणले गर्दाखेरि इकोनोमिकमा कस्तो खालको ग्लोबल इम्प्याक्ट पारेको छ भन्दाखेरि empowers family with the financial freedom. तपाईँ हामीलाई फाइनेन्सियल फ्रिडम गर्नको लागि इम्पावरिङ गर्ने खालको उद्घोषणात्मक, अब के भन्ने यसलाई, अलिकति अवेरनेस प्रोग्रामहरू इम्पावर गर्ने होइन, जो इम्पावरिङ खालको प्रोग्रामहरू चाहिँ हामीलाई दिने गर्छ होइन। युथ इम्पावरिङ, वुमन इम्पावरिङ होइन, संसारभरिको मान्छेहरूलाई चाहिँ सचेतना गर्दै अथवा चेतना जगाउँदै होइन, मान्छेलाई सिकाउँदै अगाडि बढाउँछ। एजुकेसन एन्ड स्किल डेभलपमेन्ट भनेको चाहिँ यस्तै खालको ट्रेनिङहरू, तपाईँ हामीसँग केही छैन, केही जानेको छैन भने पनि हामीलाई बोल्न सिकाउँछ, स्वास्थ्य सम्बन्धी कुराहरू सिकाउँछ, बिजनेस सम्बन्धी कुराहरू सिकाउँछ, तपाईँको पर्सनल डेभलपको कुराहरू सिकाउँछ होइन। हरेक कुराहरू चाहिँ डिएक्सनले तपाईँ हामीलाई यस्तै खालको ट्रेनिङहरूले अगाडि बढाउँछ। तपाईँसँग केही छैन, जिरो नलेजबाट पनि सुरु गर्न सक्नुहुन्छ, तर नलेज चाहिँ आवश्यक छ, तर सिक्न सकिन्छ, तपाईँ हामीलाई सिकाउँछ होइन, त्यसरी गर्न सकिन्छ है। अब why join DXN with us है, किन जोइन डिएक्सनमा हामीसँग किन जोडिनु त होइन? अब हामीसँग किन डिएक्सन स्मार्टमै, डिएक्सनमा हामीसँगै किन जोडिनु भन्दाखेरि यसै खालको ट्रेनिङहरू पाउँछ डिएक्सन स्मार्टमा, अरू ठाउँमा नपाउन सक्छ नि त होइन। डिएक्सन स्मार्टमै न तपाईँ किन जोइन हुने भन्दाखेरि चाहिँ growing demand for wellness product होइन, डिएक्सनको प्रडक्ट, वेलनेस प्रडक्टहरू हामीसँग छ। Opportunity to be part of global network होइन, डिएक्सन स्मार्टको साथ अब ग्लोबल रूपमा नेटवर्क बनाउनको लागि हामीसँग सहकार्य गर्नको लागि डिएक्सनमा हामीसँगै जोडिन सक्नुहुन्छ। एचिभ फाइनेन्सियल फ्रिडम होइन, अब फाइनेन्सियली फ्रिडम बन्नको लागि, फाइनेन्सियली फ्रिडम एचिभ गर्न, प्राप्त गर्नको लागि हामी तपाईँको यात्रालाई सहज बनाउँछौँ, तपाईँलाई ट्रेनिङ दिन्छौँ, तपाईँलाई अगाडि बढ्नको लागि विभिन्न हामीसँग हामीले पाएका अनुभवहरू, टेस्टिमोनीहरू, नलेजहरू हामी सेयर गर्छौँ। त्यही भएको कारणले गर्दा डिएक्सन स्मार्टमै तपाईँको जोइन हुनु भने तपाईँको फाइनेन्सियल फ्रिडम निश्चित छ है। अब डिएक्सनमा हेल्पिङ स्प्याकहरू के के छन् त? हेल्पिङ तत्त्वहरू, तपाईँलाई सहयोग गर्ने मान्छेहरू। फर्स्ट अफ अल तपाईँबाट सुरुवात गर्छ DXN business. DXN business start from you है। DXN business is start from you, अनि तपाईँबाट चाहिँ डिएक्सन बिजनेस सुरुवात हुन्छ। You are the mini DXN होइन, डिएक्सन नै तपाईँ हो। अघि नै सुरुवात गरेँ मैले भने, तपाईँ अमेरिका जानुभयो भने तपाईँले अमेरिकामा गएर डिएक्सनको लागि अफिस खोलिराख्नु परेन। तपाईँ जहाँ पुग्नुभयो त्यही अफिस हो, तपाईँ नै अफिस हो होइन, तपाईँ नै डिएक्सन हो कि हो, त्यो भन्छ डिएक्सनले होइन। तपाईँबाट सुरुवात हुन्छ, त्यसपछि डिएक्सन कम्पनीले तपाईँलाई प्रडक्ट दिन्छ, सिस्टम दिन्छ, लिडर अलरेडी तपाईँसँग छ, हामी छौँ, डिएक्सन स्मार्टको लिडरहरू छौँ, साथी तपाईँको छ, छिमेकी छ, आफन्त छ, तपाईँको होस्टेलको साथीहरू, आफन्त इष्टमित्र जो जो छन्, तपाईँले यसरी सुरुवात गर्न सक्नुहुन्छ डिएक्सनमा है। अब बिजनेस अपर्च्युनिटीको रूपमा अब 10 बेनिफिटहरू तपाईँहरूलाई छ। 10वटा कमाउने आधार के हो त? रिटेल सेल्स भनेको चाहिँ रिटेल प्रफिट है, खुद्रा नाफा होइन। तपाईँ डिस्ट्रिब्युटर बन्नुभयो भने 10%देखि 15%सम्म डिस्काउन्टमा तपाईँले हरेक सामान पाउनुहुन्छ, त्यसलाई रिटेल प्रफिट भन्छ। ग्रुप बोनस भनेको ग्रुपमा तपाईँले गर्नुभएको काम र भर्खर तपाईँको मार्फत कसैले गर्नुभएको छ भने त्यसको डिफ्रेन्सिएट तपाईँले पाउनुहुन्छ, त्यसलाई चाहिँ ग्रुप बोनस भन्छ। स्टार ग्रुप बोनस, तपाईँले स्टारहरू निकाल्न थाल्नुभयो, तपाईँको टिममा स्टार बन्न थाल्नुभयो, स्टार एजेन्टहरू निस्किन थाल्नुभयो भने त्यसको फरकहरू, डिफ्रेन्सिएटहरू तपाईँको र उहाँहरूको डिफ्रेन्सिएटहरू तपाईँले पाउनुहुन्छ, त्यसलाई स्टार ग्रुप बोनस भनिन्छ। डेभलपमेन्ट बोनस भनेको चाहिँ तपाईँलाई डेभलप गरेको स्टार एजेन्टहरू होइन, तपाईँले तपाईँको अर्गनाइजेसनमा धेरैजना स्टार एजेन्टहरू डेभलप गर्नुहुन्छ, त्यसको आधारमा पाउनुहुन्छ स्टार डेभलपमेन्ट बोनस। हरेक लेभलबाट पाउनुहुन्छ, पाँचौँ लेभलसम्मको पाउनुहुन्छ, त्यसलाई चाहिँ डेभलपमेन्ट बोनस भन्छ। लिडरसिप बोनस भनेको डायमन्ड, तपाईँले डायमन्डहरू प्रड्युस गर्नुहुन्छ, तपाईँको अर्गनाइजेसनमा डायमन्डहरू बन्न थाल्नु भएपछि लिडरसिप बोनस पाउनुहुन्छ, त्यसलाई लिडरसिप बोनस भन्छ। तपाईँले लिडरहरू प्रड्युस गर्नुभयो, तपाईँ आफूले आफ्नो अर्गनाइजेसनमा लिडरहरू उत्पादन गर्नुभयो, लिडरहरू बनाउनु भयो, डायमन्डहरू बनाउनु भयो भने त्यहाँबाट पाउने बोनसलाई लिडरसिप बोनस भनिन्छ। इन्टरनेसनल प्रफिट सेयरिङ भनेको चाहिँ डायमन्ड भइसक्नु भएपछि विश्वभरिबाट डिएक्सन कुन कुन देशबाट नाफा प्राप्त गरेको छ डिएक्सनले, त्यसको आधारमा 2% हामीलाई बाँडिदिन्छ, डायमन्डहरूलाई बाँडिदिन्छ, त्यसलाई प्रफिट सेयरिङ भनिन्छ होइन। हामीलाई सेयर होल्डरको रूपमा डिएक्सन कम्पनीले हामीले डिएक्सन कम्पनीको नाफालाई हामीलाई पनि बाँडिदिन्छ, हामीलाई पनि दिन्छ होइन। ट्राभल सेमिनार इन्सेन्टिभ हरेक वर्षको लागि पोइन्टहरू छुट्याएको हुन्छ होइन, भ्रमणको लागि, त्यसलाई ट्राभल सेमिनार इन्सेन्टिभ भनिन्छ। ह्यान्ड सेट इन्सेन्टिभ भनेको वान टाइमको लागि फोन किन भनेर चाहिँ, मोबाइल फोन किन भनेर चाहिँ डिएक्सनले 1050 रिङ्गेट दिन्छ मलेसियामा। अब दुबईमा हो भने 1000 दिराम दिन्छ क्या अरे, इन्डियामा हो भने 15,000 दिराम दिन्छ, नेपालमा अहिले 24,000 रुपियाँ दिन्छ क्या अरे फोन किन भनेर चाहिँ दिन्छ, त्यो चाहिँ रुबी भइसके पछाडि। ओभरसिज ट्राभल सेमिनार इन्सेन्टिभ भनेको चाहिँ 7,000 दिन्छ मलेसियामा, 5जना रुबी तपाईँको टिममा भइसके पछाडि, यहाँ डाइरेक्ट लाइनमा 5जना रुबी भइसके पछाडि उनीहरूले इन्सेन्टिभ लिने भइसके पछाडि चाहिँ हामीले पाउने गर्छ। यो चाहिँ बिजनेस अवसरहरू हो, कमाउने आधारहरू। How to get started भनेको कतिपय नयाँ हुनुहुन्छ भने कसरी हुन्छ सुरुवात? पहिले त हामीले जोइन गर्नु पऱ्यो, कार्ड बनाउनु पऱ्यो, मेम्बरसिप लिनु पऱ्यो, प्रडक्ट युज गर्नु पऱ्यो, त्यो प्रडक्टको बेनिफिटहरू, फाइदाहरू अरूलाई, आफन्तलाई, इष्टमित्रलाई सेयर गर्नु पऱ्यो। त्यसपछि उनीहरूलाई पनि तपाईँले गर्नुभएको जस्तै जोइन गरेर खाने सल्लाह दिनु पऱ्यो होइन। यसरी चाहिँ स्टार्ट गर्न सक्छौँ, सुरुवात हुन्छ। Thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद। आजको यस सेसनमा तपाईँको यो महत्त्वपूर्ण समय मलाई दिनुभयो, मलाई सिक्नको लागि, मसँग जोडिनको लागि दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै मसँग जोडिनको लागि मेरो हरेक सोसियल साइटहरूमा, फेसबुकमा, युट्युबमा, टिकटकमा, लिङ्कडिनमा, इन्स्टाग्राममा, ट्विटरमा होइन, त्यसै गरी थ्रेड्समा, हरेक सोसियल साइटहरूमा म उपलब्ध छु। मसँग जोडिन सक्नुहुन्छ भन्दै र डिएक्सन स्मार्टका फेसबुक पेजहरूमा, युट्युब च्यानलहरूमा पनि जोड्न सक्नुहुन्छ भन्दै आजको लागि मेरो सेसन यति नै भन्न चाहन्छु। केही प्रश्नहरू जिज्ञासाहरू छ भने सोध्न सक्नुहुन्छ। Thank you so much Bir sir, thank you.
Okay, thank you so much विशेष गरी श्याम सरलाई आज एकदमै धेरै राम्रो कुराहरू, पोइन्टेड कुराहरू सेयर गर्नुभएको छ। मलाई लाग्छ हाम्रो जति पनि साथीहरू इन्ट्रेस्टेड भएर सुनिरहनु भएको सरहरू, मिस म्याडमहरूलाई चाहिँ एउटा बोनस स्वरूप प्राप्त गर्नुभएको छ। आज हामीले चाहिँ जुन किसिमको कुराहरू डिएक्सनमा हामी गर्दै जाँदाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू प्रत्येक दिन सिक्नुपर्छ होइन। हामी प्रत्येक लिडरबाट प्रत्येक समय फरक फरक कुराहरू अथवा फरक तरिकाले हामीले चाहिँ प्राप्त गर्न सकिन्छ अथवा बुझ्न सकिन्छ। सो त्यो भएको कारणले चाहिँ डिएक्सनको चाहिँ बारेमा, डिएक्सनको अघिको रेसिडुअल इन्कमको बारेमा, डिएक्सन किन गर्ने होइन, डिएक्सन प्रोडक्टको पावर होइन, डिएक्सन प्रोडक्ट प्रयोग गरिसके पछाडिको जुन किसिमको रिजल्टहरू होइन, त्यसपछि तपाईँको चाहिँ अहिले श्याम सरले धेरै कुराहरू सेयर गर्नुभएको छ, सोसियल मिडियाको पावर होइन, धेरै कुरो सेयर गर्नुभएको छ। हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने मैले जहिले पनि भन्ने गर्थेँ, हरेक मान्छेले हामीलाई हेर्छ, तपाईँसँग जोडिनको लागि, तपाईँसँग बिजनेस गर्नको लागि पहिलो कुरा तपाईँसँग मान्छेहरूले चाहिँ मेरो अपलाइन, तपाईँभन्दा मुनिको डाउनलाइन तपाईँ के भन्छ, तपाईँ उहाँहरूको अपलाइन हो होइन, लिडर हो। जस्तै हरेक मान्छेले के भन्छ, अहिलेको दुनियाँ भनेको चाहिँ एकदमै फास्ट मुभर दुनियाँ हो, जस्तै एकदम फास्ट चेन्जिङ भइरहेको छ। अब टेक्नोलोजी रूपमा हरेक चिजमा चेन्जिङ छ र हरेक चिज अहिले पहिला जस्तो छैन, सबै चिज मान्छेले चाहिँ एकदमै छिटो छरितो पाउन खोज्छन्। त्यसले गर्दाखेरि अबको दुनियाँमा भनेको चाहिँ मान्छेले राम्रो सही मान्छेलाई साथी बनाउन खोज्छन् क्या। सही मान्छे, राम्रो मान्छेले चाहिँ सकेसम्म मान्छेले के गर्छ त, मेरो भइदियो हुन्छ, मेरो अपलाइन भइदियो हुन्छ, मेरो लिडर भइदियो हुन्छ, मेरो साथी भइदियो भन्ने टाइपको मान्छे हुन्छ। त्यस्तो चाहिँ हामी आफै बन्न जरुरी छ। जुन श्याम सर चाहिँ एक किसिमको चाहिँ उहाँले चाहिँ हरेक हिसाबमा हरेक स्किलको रूपमा उहाँले आफूलाई डेभलप गर्नुभएको छ। अहिले उहाँले लगभग तपाईँको अहिले धेरै राम्रो कुराहरू र धेरै बिजनेसलाई वर्ल्ड वाइड बढाउँदै हुनुहुन्छ। र तपाईँ हामीलाई एउटा सामान्य प्रोग्राममा पनि यतिको तपाईँको चाहिँ ट्रेनिङको भन्दा तपाईँको चाहिँ कम छैन, यति धेरै एडभान्स लेभल कुराहरू एकदम सिम्पल तरिकाले तपाईँलाई सम्झाउनु भएको छ, सिकाउनु भएको छ। मलाई लाग्छ धेरै कुराहरू तपाईँले बुझ्नुभयो होला। सो जतिजना हुनुहुन्छ, जतिजनाले सुन्दै हुनुहुन्छ, तपाईँहरू सबैजनाले एकचोटि उहाँलाई thank you भन्नुहोस्। र अब हामीले छुट्टिने टाइम पनि आएको छ र अर्को बिहिबारको लागि पनि वेट गर्नु होला र बिहिबार र अर्को फेरि नेक्स्ट विकको लागि पनि तपाईँहरू तयारी गर्नु होला। त्यतिखेर पनि हामी विशेष स्पिकर म अथवा म बाहेक अरू साथीहरू पनि आउनुहुन्छ हाम्रै टिमभित्रबाट। सो त्यो भएकोले चाहिँ तपाईँले जहिले पनि माइन्डमा याद गर्नुहोला, बिहिबार र शनिबार, बिहिबार र शनिबार चाहिँ हाम्रो विशेष जेनरल प्रोग्राम हुन्छ। र अरू दिन बाँकी हामी चाहिँ चाह्यो भने तपाईँ हामी मिल्यौँ भने स्पेसल ट्रेनिङ पनि हामी गर्नेछौँ है। सो त्यो भएकोले चाहिँ तपाईँहरू सबैजनाले जहाँ जहाँबाट गर्दै हुनुहुन्छ राम्रोसँग गर्नुहोस्, बुझेर गर्नुहोस्, राम्रोसँग सिकेर आफूलाई डेभलप गर्नुहोस्, होइन, भ्यालुबल बन्नुहोस्। जुन किसिमको श्याम सरले अहिले यो लेभलको उहाँले चाहिँ आफ्नो स्किललाई डेभलप गर्नुभएको छ, एक्सपिरियन्स गेन गर्नुभएको छ। हरेक मान्छे मेरो लिडर, मेरो अपलाइन श्याम सर जस्तो भयो भन्ने मान्छेले हरेक मान्छेको चाहना हुन्छ। सो हरेक मान्छेले श्याम सरले जस्तो बुझाउनु भयो भने जो पनि जोइन हुनसक्छ, जो पनि अगाडि बढ्न सक्छ। त्यो भने तपाईँहरू पनि कोसिस गर्नुहोस्, आफूलाई अपडेट गर्नुहोस्, आफूलाई अलिकति आफ्नोलाई चाहिँ के भन्छ त्यसलाई धार लगाउनुहोस् कि आफ्नो माइन्डलाई, आफ्नो हरेक हिसाबलाई। सो त्यो भएकोले यहाँ सबैजनालाई आजको जुन सेसनबाट तपाईँले पक्कै पनि केही न केही त बुझ्नुभयो होला, केही न केही सिक्नुभयो होला मलाई लाग्छ। तपाईँले व्यवहारमा लागू गर्नुहोस् भन्दै यो भिडियोलाई मैले रेकर्ड पनि गरेको छु। हामी प्राइभेट हामीले चाहिँ लिङ्कहरू पनि सेयर गर्नेछु। सो त्यो भएकोले तपाईँहरूलाई चाहियो भने पछि रिपिटली सुन्न पनि सक्नुहुन्छ, सो र आफ्नो टिमलाई पनि सेयर गर्न सक्नुहुन्छ। सो सबैजनालाई thank you so much Shyam sir, thank you so much everyone. अब हामीले पछि भोलि यहाँको भएको साथीहरूले चाहिँ फुर्सद छ भने भोलि भेटौँला, अनलाइनमा पनि कुरा गरौँला र नेपालको साथीहरूले पनि आफ्नो मिटिङ प्रोग्रामहरू गर्दै गर्नु होला भन्न चाहन्छु।
Okay, thank you.
Thank you so much सबैजनालाई तपाईँहरूको महत्त्वपूर्ण समयको लागि। Thank you so much, thank you.